नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। प्रिय दर्शकहरू, शिक्षा त्यो ज्योति हो जसले व्यक्ति, समाज हुँदै समग्र राष्ट्रको उज्यालोलाई प्रतिनिधित्व गर्दछ। तर मुख्य प्रश्न के हो भने त्यो उज्यालो प्राप्त गर्नका लागि समाजका सबै अवयवहरू यानि समाजका सबै बालबालिकाहरू सक्षम छन् छैनन् अथवा त्यो खालको अवसरबाट उनीहरू वञ्चित कतै त छैनन् भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो। आज पनि हाम्रो समाजमा हजारौँ त्यस्ता बालबालिकाहरू छन् जसले चाहिँ के भने बराबरी त्यस्तो अवस्था प्राप्त गर्न सकिराखेका छैनन्, जहाँ चाहिँ सामान्य शिक्षा प्राप्त गर्नका लागि पनि ठुलो सङ्घर्ष उनीहरूले उठाउनु परिराखेको छ। खास गरी यसमा वर्गीय दृष्टिकोण महत्त्वपूर्ण हाबी हुँदै गएको छ। खास गरी हुने खानेहरूले महँगोमा शिक्षा प्राप्त गर्ने, जसलाई गुणस्तरीय शिक्षा भनेर एउटा भाष्य निर्माण गरिएको छ र सामुदायिक शिक्षा जो गरिब निमुखा जनताका छोराछोरी पढ्ने स्कुलका रूपमा परिभाषित गरिएको छ र जसलाई आजसम्मको अवस्थामा चाहिँ सामुदायिक विद्यालयमा त्यति राम्रो पढाइ हुँदैन भन्ने भाष्य निर्माण गरिएको छ। यस्तो भाष्यका बीच राजधानीको एउटा यस्तो विद्यालय छ जुन विद्यालयले सामुदायिक विद्यालय भएर पनि आम समाजमा जुन उत्पन्न भएको यस्तो भाष्यलाई चाहिँ समाप्त गरिदिएको छ। राजधानीको रत्नराज्य माध्यमिक विद्यालय जो सामुदायिक विद्यालय हो, तर सामुदायिक विद्यालयमा राम्रो पढाइ हुँदैन, उत्कृष्ट शिक्षा उपलब्ध हुँदैन भन्ने भाष्यलाई त्यो विद्यालयले समाप्त गरिदिएको छ। र यी थुप्रै चुनौतीहरूका बीच आफूलाई अब्बल साबित गरिरहेको रत्नराज्य माध्यमिक विद्यालय त्यो अवस्थामा कसरी आइपुग्यो र आज कसरी अगाडि बढिरहेको छ, यो समग्र विषयको सेरोफेरोमा आजको आमुन्ने सामुन्ने केन्द्रित गर्नेछौँ। त्यो सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग रत्नराज्य माध्यमिक विद्यालयका प्रधानाध्यापक दुर्गाप्रसाद भट्ट आज हाम्रा आमुन्ने सामुन्ने हुनुहुन्छ। भट्टजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर, एकदमै।
तपाईँ एउटा विद्यालयको प्रधानाध्यापक हुनुभन्दा पहिला तपाईँको आफ्नो बाल्यकालतर्फ तपाईँलाई लिएर जाँदैछु।
हजुर
अहिले शिक्षा दिने ठाउँमा हुनुहुन्छ।
हजुर।
तपाईँले आफूले शिक्षा प्राप्त गर्दाका अनुभवहरू सुनाउनुहोस् न, के थियो, कसरी तपाईँले शिक्षा आर्जन गर्नुभयो, होइन, कस्तो पृष्ठभूमिमा तपाईँले शिक्षा प्राप्त गर्नुभयो?
म चाहिँ डोटी जिल्ला भूमिराज माण्डो गाविस त्यति बेलाको, अहिले चाहिँ केआई सिंह गाउँपालिका, त्यसको फलेडी भन्ने ठाउँमा जन्मेको मान्छे हुँ। र त्यहाँबाट मैले 2 घन्टा कम्तीमा 2 घन्टा उकालो चढेर जङ्गल हुँदै, जङ्गलको एकदमै घना जङ्गल पार गरेर हामी दुईजना दाजुभाइ, मेरो अङ्कलको छोरा लोकराज भट्ट अहिले अमेरिका हुनुहुन्छ र म, हामी दुईजना चाहिँ त्यो बाटो हिँड्दै वाइल भन्ने ठाउँमा त्यहाँ चाहिँ पढ्न जान्थ्यौँ। त्यो विद्यालय सामुदायिक विद्यालय हो, झिमे मालिका मावि, अहिले पनि त्यो विद्यालय छ। त्यो विद्यालयमा हामीले पढ्दा चाहिँ राम्रै विद्यालय। हाम्रो गाउँमा चाहिँ माध्यमिक तहसम्मको पढाइ हुने विद्यालय थिएन, माध्यमिक विद्यालय थिएन। त्यसकारण हामी यहाँबाट त्यहाँ पढ्न जान्थ्यौँ। र हाम्रो पढाइ भनेको अहिले सोच्दाखेरि चाहिँ धेरै नै ट्रेडिसनल फिल भइरहेको छ, किनभने हामीलाई चाहिँ अब रेगुलर क्लास पनि हुन्थेन, बिचमा विद्यार्थीहरू बङ्क गरे पनि हुने, हामी छोडेर पनि आउँथ्यौँ कहिलेकाहीँ। अनि टाढा भएको हस्टेल पनि बस्नु पर्थ्यो। एकदमै अप्ठ्यारो अवस्थामा हामीले जुझ्दै स्ट्रगल गर्दै पढेको। र त्यो साल एसीमा हामी जहिले निल जान्थ्यो र हामीले चाहिँ एकदमै इज्जत जोगाएको विद्यालयको। र म र मेरो दाई हो, 1-2 महिनाले फरक, हामी दुईजनाले पास गरेर विद्यालयले हामीलाई एकदमै सम्मान पनि गरेको अवस्था हो। त्यस्तो अवस्थामा
भने तपाईँको बाल्यकाल माने बाल्यकालीन अवस्थाको शिक्षा आर्जन गर्दा तपाईँले अभावसँग जुझ्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो र कठिनाई झेल्नु पर्यो, होइन?
अफकोर्स हजुर हो,
कतिवटा कठिनाइका घटनाहरू त तपाईँले सम्झिहाल्नुभयो अघि।
हजुर हो,
अलिकति डिटेल तपाईँका विद्यार्थीहरूका लागि, होइन, अहिले शिक्षा आर्जन गरिरहेका मानिसहरूका लागि यो एउटा चाहिँ प्रेरणादायी कथा हुनसक्छ भनेर मैले तपाईँको बाल्यकालतर्फ तपाईँलाई लिएको।
हजुर हजुर हजुर।
अब के कति सम्झना छ मोटामोटी ती कुराहरू सेयर गर्नुहोस् न।
अब
जस्तो 2 घन्टाको बाटो तपाईँले बताउनु भयो, होइन, अरू अभाव के थियो त्यो बेलामा चाहिँ?
हजुर हो हो।
भने जस्तो पाठ्यपुस्तक थिएन होला, समयमा पाठ्यपुस्तक पुग्दैन थियो होला होइन?
हजुर हजुर हो,
अरू कस्ता कस्ता अभाव झेल्नु भयो तपाईँले? खास गरी अब सुदूरपश्चिमको पहाडी जिल्लामा तपाईँले शिक्षा आर्जन गर्नुभएको छ, त्यो बेलाको अवस्था के थियो त्यहाँ?
हजुर हो हो हजुर। म 5सम्मको विद्यालयमा पढ्दाखेरि त म चाहिँ प्यान्ट नै लगाएको थिएन। कक्षा 5बाट मेरो दाइले मेरो लागि प्यान्ट किनिदिएको भएको थियो। झोला भन्ने चाहिँ हामीले भिड्दैनथ्यौँ, हातमा किताब लगेर जान्थ्यौँ र सबै किताबहरू नै पाइँदैन थिए। हजुरको चाहिँ टाढाटाढाबाट किताबहरू मगाउनु पर्ने, किताब चाहिँ नपाइने अवस्था पनि थियो र नोटबुकमा चाहिँ एउटा कपी भए पुग्थ्यो, एउटा कपी लग्थ्यौँ, यस्तो अवस्था थियो भने। अनि दिउँसभरि काम गर्ने, घरमा सघाउने आमालाई होइन, खेतमा सघाउने अथवा घुम्न जाने, त्यस्तो किसिमको थियो। पढ्नुपर्छ भन्ने सेन्स चाहिँ हाम्रो दाईहरूले पढेको, दाई चाहिँ राम्रो ओहदामा पनि हुन्थ्यो त्यति बेला नै, सरकारी कर्मचारी, र आमाले सङ्घर्ष गरेर हामीलाई हुर्काएको र पढ्नुपर्छ है, नपढी चाहिँ हुँदैन भन्ने भावना चाहिँ हाम्रो दिमागमा राखिदिएको। त्यसकारण हामीले चाहिँ अलि एक्स्ट्रा क्लास पनि तपाईँको 10 क्लासमा पढ्दाखेरि त 1-2 महिना बिदा हुन्थ्यो टेस्टपछि, त्यसपछि हामी धनगढी आएर हामीले एक्स्ट्रा क्लास ट्युसन पढेर म्याथ, साइन्स, इङ्ग्लिस विषय ट्युसन पढेर चाहिँ फेरि फर्केर एसएलसी दिएको अवस्था थियो त्यति बेला।
त्यो बेला?
त्यो बेला एकदमै सङ्घर्षपूर्ण नै थियो लाइफ चाहिँ। अनि तपाईँको होमवर्क पनि हामी त गर्थ्यौँ, रेगुलर गर्थ्यौँ, अरू जम्मै विद्यार्थीले होमवर्क गर्ने भन्ने कुरै नै थिएन।
जबकि अहिले जहाँ तपाईँ प्रधानाध्यापक हुनुहुन्छ त्यहाँ चाहिँ अहिले त तपाईँले त्यसको भाष्य परिवर्तन गर्नुभयो, तर खास गरी सरकारी विद्यालयमा चाहिँ पढ्न जानु भनेको चाहिँ हिंताबोध फिल गरिरहेका छन् बच्चाले, जबकि यत्रो सुविधा छ होइन?
हजुर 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 हो, हजुर हो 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 हो।
तर तपाईँको त्यो बेला त्यस्तो अवस्था थियो।
र हाम्रो बेलामा चाहिँ अप्सन नै थिएन।
हो
हामी पनि सायद प्राइभेट विद्यालय जान्थ्यौँ कि जस्तो फिल भइरहेछ कि अहिले।
हो
अब कुरा पनि चलेको थियो, तर त्यहाँ अप्सन नै थिएन प्राइभेट स्कुलको। हामी जहाँ पढ्यौँ नि त्यहाँ त सामुदायिक विद्यालय नै थियो, तर यता गएर धनगढीतिर त प्राइभेट विद्यालयहरू भर्खरै भर्खरै ग्रुमिङ भइरहेको अवस्था थियो, राम्रै अवस्थामा चाहिँ विद्यालय चलेको।
हो हो।
र हामी यदि धनगढी हुन्थ्यौँ भने सायद प्राइभेट विद्यालयमा जान्थ्यौँ कि। एउटा भाष्य तपाईँले भने जस्तो प्राइभेट विद्यालय राम्रो हो, सामुदायिक विद्यालय खस्कँदै गएको छ भन्ने भाष्य चाहिँ निर्माण हुन थालेको थियो। किनभने एसएलसीमा नतिजा नै नआउने, तपाईँको धेरै विद्यालय त निलका निल जान्थे सुदूरपश्चिममा, होइन?
त्यस्तो कठिन अवस्थाबाट तपाईँले आफ्नो एउटा चाहिँ प्रारम्भिक लेभलको शिक्षा हासिल गर्नु पर्यो।
त्यस्तो कठिन। हजुर हजुर हो। र
2 घन्टाको यात्रा के तपाईँ के थियो? जङ्गलको बाटो, उकालो ओह्रालो, खोला खोल्सा, जङ्गली जनावरको डर लाग्ने होइन, त्यस्तो के थियो?
एकदम
कसरी तपाईँ जानुहुन्थ्यो
यो त हरर फिल्म जस्तै छ सर, होइन?
है?
एकदमै उकालो उक्लेर जानुपर्थ्यो हामी जाँदाखेरि। भर्खरै 8 बजी हामी खाना खाइहाल्थ्यौँ।
2 घन्टा उकालो।
8 बजी खाएर यो चाहिँ के खाने, बिहानै उठेर खाना खाने हो। त्यसपछि 2 घन्टा 1 घन्टा चाहिँ हामी उकालै उक्लिन्थ्यौँ पुरै। त्यसपछि जङ्गल सुरु हुन्थ्यो, जङ्गल 1 घन्टा पुरै। अनि आइसकेपछि त्यसो खोला, ठुल्ठुलो खोलाहरू कि त्यसो चाहिँ अलमोस्ट गाड भन्छ हाम्रो उता, होइन?
हो,
तर यता नदी, सानो सानो नदी जस्तो खहरे खोलाहरू, ठुल्ठुलो खहरे खोलाहरू। बर्खामा त त्यो भेल आएर तपाईँको घरै बगाउने जति पानी आउँथ्यो त्यसमा। अनि त्यति बेला त हामी जाँदैन थियौँ, तर त्यत्रा खोलाहरू तरेर, 3वटा खोलाहरू तरेर एकदम टापु जस्तोमा विद्यालय थियो, हेर्नुहोस् होइन। त्यति बेला किन नसोचेका हुन् त्यति बेलाका मान्छेहरूले। अनि त्यो ठाउँमा गएर हामी पढ्थ्यौँ र जुन ठाउँमा विद्यालय अवस्थित छ त्यहाँ भिड छ, विद्यालयको ठाउँ एकदमै एनफ छ, राम्रो चौरमा नै छ, विद्यालयको बिल्डिङको साइडबाट भिड छ, एकदमै ठुलो भिड, तल गाड भन्ने एकदमै ठुल्ठुलो नदीहरू छ, त्यहाँबाट खस्यो भने मान्छे चाहिँ जान्छ। त्यस्तो अवस्थामा विकट ठाउँमा हामी पढेको होइन। तर त्यो विद्यालय अहिले पनि राम्रो विद्यालयमै गनिन्छ, राम्रो विद्यालय भएर नै हामी त्यहाँ गएका। त्यति राम्रो विद्यालयमा पनि तपाईँको शून्य नतिजा आउँथ्यो र हाम्रो बेला चाहिँ हामीले मजाले पास गऱ्यौँ होइन, दुईजनाले पास गऱ्यौँ एसएलसी, हजुर अहिले एसई भनेपछि।
जम्मा 2 जनाले पास गर्नुभयो एसएलसी, त्यो बेला, अहिले एसई भनौँ,
तर सिल्ड ल्याउँथ्यो खेलकुदमा, फुटबलमा, भलिबलमा होइन, सबैमा सिल्ड ल्याउने वाइलको विद्यालय भनिसकेपछि होइन। तर पढाइ चाहिँ बेसिकली इङ्ग्लिस लाग्थ्यो त्यहाँका मान्छेहरूलाई। म्याथमा विद्यार्थीहरू कमजोर थिएन त्यति बेला, साइन्समा पनि थिएन, अरू विषय चाहिँ पास गर्नुहुन्थ्यो मजाले सबै विद्यार्थीहरूले, धेरैजसोले।
इङ्ग्लिस लाग्ने।
इङ्ग्लिस चाहिँ फेलै हुने कि इङ्ग्लिस लागि नै हाल्ने त्यस्तो किसिमको थियो।
अब तपाईँ वास्तवमा भन्ने हो भने 2 घन्टाको उकालो यात्रा गरेर अलिकति कठिन अवस्थाबाटै शिक्षा आर्जन गर्नुभयो, प्रारम्भिक शिक्षा।
हजुर हजुर हो,
त्यसपछि उच्च शिक्षा गर्नका लागि तपाईँ अब डोटीबाट बाहिर निक्लनु भयो होइन?
हजुर हो,
अनि तपाईँले कहाँ कहाँ उच्च शिक्षा पढ्नुभयो एउटा कुरा, दोस्रो कुरा चाहिँ तपाईँलाई कहाँनिरबाट ट्रिक गर्यो कि म चाहिँ शिक्षा क्षेत्रमा जान्छु, त्यस्तो के प्रेरणा प्राप्त भयो तपाईँलाई होइन, जसले तपाईँलाई एउटा शिक्षक बन्ने बाटोमा अगाडि बढायो?
हजुर डोटीको एसएलसी पास गरिसकेपछि म धनगढी पढ्न आएँ। धनगढी कैलाली मल्टिपल क्याम्पस, कैलाली बहुमुखी क्याम्पस हो र त्यसमा इङ्ग्लिस विषय लिएर म इङ्ग्लिस र जियोग्राफी विषय र अर्थशास्त्र विषय लिएर पढ्न थालेँ आइए। र त्यति बेला मसँग एकजना असल व्यक्तिको भेट भयो। असल व्यक्ति भनेको मेरो गुरु, अचम्मको गुरु पाएँ मैले त्यहाँ चाहिँ, धर्मराज उपाध्याय उहाँको नाम। म अलमोस्ट टियु टपर नै हो र उहाँसँग भेट भएपछि उहाँले चाहिँ मेरो फाउन्डेसन बनाइदिनु भयो। इङ्ग्लिस नै कमजोर त्यहाँका विद्यार्थीहरूको होइन, म अब इङ्ग्लिस पढ्छु भनेर नै मेजर इङ्ग्लिस पढ्नलाई आएँ र उहाँले लेख्न लाउनु भयो। लेख्दाखेरि चाहिँ अरूभन्दा त मैले बेटर नै लेखेँ, तर हेल्पलेस नै थियो। सरले मजाले करेक्सन गर्नुभयो, म हरिफाइड भइनँ। त्यसले उत्प्रेरणा दियो, यस्तो टिचर हुनुहुँदो रहेछ, झन् सिक्ने मौका भयो। मलाई त एकदम एक किसिमको भोग नै जाग्यो भनौँ न पढाइप्रतिको सरको उसबाट। अनि सरको क्लासमा धेरै विद्यार्थी हुँदैन थिए, थोरै नै पढ्नुहुन्थ्यो, तर हामी पढ्थ्यौँ, एकदमै डेडिकेटेड मान्छे पढ्थ्यौँ र हाम्रो सबै बेस सरले बनाइदिनु भयो। अनि हाम्रो इङ्ग्लिस यति राम्रो भयो, बेसिकली मेरो इङ्ग्लिस यति राम्रो हुँदै गयो, म अहिले गुरु पूर्णिमामा जहिले पनि सरलाई सम्झन्छु। एभ्री टाइममा मेरो एभ्री सक्सेसको पछाडि सरको चाहिँ हात छ जस्तो लाग्छ।
धर्मराज उपाध्याय,
धर्मराज उपाध्याय सर अहिले पनि हामी कनेक्टेड छौँ। म सरलाई सम्झिरहेको हुन्छु बेला बेलामा र सरले मलाई बनाउनु भएको हो। अनि म इङ्ग्लिसमा त्यो फाउन्डेसन, अनि बोर्डिङबाट राम्रो पर्सेन्टेज ल्याएर पास गरेको विद्यार्थीसँग मैले मजाले कम्पिटिसन गर्न सक्थेँ, उहाँहरू जस्तै बोल्न सक्थेँ, उहाँहरू जस्तै मार्क्स पनि आउँथ्यो होइन।
त्यो फाउन्डेसन अङ्ग्रेजीको तपाईँको,
त्यसकारण चाहिँ सरले बनाइदिनु भयो र अनि इङ्ग्लिसमा त कहिले समस्या नै भएन। त्यसपछि ब्याचलर पनि त्यही कलेजबाट गरेँ। ब्याचलरमा हामी 19 जना पास हुँदाखेरि मेजर इङ्ग्लिसमा 3 जना भएको थियौँ रेगुलर पास, र एउटा म, एउटा अम्बिका, एकजना अर्को साथी सदन। र अम्बिका अहिले चाहिँ इन्डिया उसमा हुनुहुन्छ, राजदूतावासमा, नेपाली चाहिँ फरेन उसमा हुनुहुन्छ। त्यसपछि चाहिँ सदन विदेश छ, म यता छु। हामी 3 जना रेगुलर पास गरेको विद्यार्थी हो र सरकै प्रडक्ट हो, हामी उहाँको शिष्य नै हो र उहाँले बनाइदिनु भएको थियो। ब्याचलर हामीले राम्रो डिभिजनमा राम्रोसँग पास गऱ्यौँ र यता आएर मास्टरमा टियुमा पढ्न थाल्यौँ। टियुमा पनि मेरिट बेस्ड हिसाबले हस्टेल दिन्थ्यो, हामीले हस्टेल पायौँ। मैले र अम्बिका हामी सँगै क्लासमेट थियौँ, दुइटै पढ्थ्यौँ। त्यसपछि होइन पढ्नु चाहिँ पर्दो रहेछ भनेर एउटा चाहिँ प्यासन के पढाइप्रतिको, कविताहरू लेख्ने, पढ्ने, किताबहरू चाहिँ लाइब्रेरीमा बस्ने, यसरी चाहिँ हामीले आफ्नो पढाइलाई अगाडि बढायौँ। पढाइप्रति हामी जहिले पनि डेडिकेटेड र एकदमै नोटिसेबल स्टुडेन्टको रूपमा हामी अगाडि हुन्थ्यौँ जहिले पनि शिक्षकले।
तपाईँलाई शिक्षक नै बन्छु भन्ने प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो? कहिलेबाट तपाईँलाई त्यस्तो ट्रिक गर्यो होइन र तपाईँ शिक्षा क्षेत्रमा प्रवेश गर्नुभयो, आफू पनि पढ्नुभयो तपाईँ मेहनत गरेर होइन, शिक्षा क्षेत्रमा जाने चाँजो बाँझो चाहिँ कसरी पुग्यो?
हो हो
र तपाईँ मास्टरसम्मको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अहिले तपाईँ राजधानीको अत्यन्तै अब्बल मानिएको स्कुलको प्रधानाध्यापक हुनुहुन्छ रत्नराज्य माविको।
हजुर हो हो हो
तपाईँको आफ्नो शैक्षिक योग्यता चाहिँ के हो खासमा चाहिँ?
हजुर हजुर हजुर।
मास्टरसम्म त तपाईँले कथा बताउनु भयो, तपाईँको आफ्नो शैक्षिक यात्राको कथा टुङ्ग्याएर तपाईँ शिक्षा क्षेत्रमा शिक्षक बन्ने ट्रिक तपाईँलाई कहाँबाट सुरु भयो अथवा त्यो प्रेरणा कसरी प्राप्त भयो, त्यो जानौँ न तपाईँको मार्फतबाट।
यसमा चाहिँ मैले प्री प्लान चाहिँ मेरो चाहिँ होइन, मेरो दाइ चाहिँ आफै शिक्षक हुनुहुन्थ्यो, मेरो दुइटै दाइ।
हजुर, पहिला चाहिँ तपाईँ पढ्दै गर्दाको मास्टर्स पछाडि
र पढ्दै गर्दाको मास्टर पछाडि चाहिँ मैले चाहिँ एमफिल गरेँ र इङ्ग्लिसमै।
इङ्ग्लिसमै हो,
र एमफिलमा अब यहाँ भन्न मिल्छ कि मिल्दैन, मैले जिपिए 4 ल्याएर नै टप गरेँ इङ्ग्लिसमा होइन जे होइन जे मेरो हजुर मेरो ब्याचकोमा टपर पनि हो एमफिलको।
अनि मिल्छ नि, किन मिल्दैन, तपाईँको सफलता हो, किनभने तपाईँ एउटा स्कुलको नेतृत्व गरिराख्नु भएको छ। ल,
अनि भइसकेपछि पढाउने पेसातिर आकर्षण हुँदै गयो क्या विद्यार्थीले गर्दा। मेरो चोइस चाहिँ पढाउनुपर्छ, म शिक्षकै हुनुपर्छ भन्ने थिएन। लिजर टाइममा शिक्षक हुन पुगेँ, म ट्रिनिटी कलेजमा पढाउन थालेँ, न्यू समिटकोमा, सिसिआरसीमा यिनीहरूमा पढाएँ र विद्यार्थीले एकदमै रुचाएको शिक्षकमध्ये पढेँ। र यसरी हुँदाखेरि चाहिँ विद्यार्थीबाट राम्रो फिडब्याक आउँदाखेरि त्यतैतिर इन्गेज हो, भुलिहाल्यो क्या त्यो पेसामा चाहिँ, एकदमै त्यसैमा विलिन भयो। पढाउँदाखेरि आनन्द हुने, एकदम रिल्याक्स फिल हुने होइन।
प्लस टूका कक्षाहरू लिँदै गर्दा
प्लस टूका कक्षाहरू लिँदै गर्दा मैले 6-7 वर्ष मजाले चाहिँ 8-10 वर्ष नै पढाएँ। अहिले पनि म प्लस टूमा नै पढाउँथेँ योभन्दा अगाडि ग्लोबल कलेजमा पनि बिहान कक्षाहरू लिन्थेँ म। यसरी चाहिँ विद्यार्थीले एकदमै रुचाउँदाखेरि मलाई थाहै भएन, समय गयो पत्तै नै भएन के। अनि यसै क्रममा मैले शिक्षक सेवा आयोग दिएँ।
टियु सेवा आयोग पनि दिएको थिएँ, मेरो नाम निस्केको थियो वैकल्पिकमा राखेपछि गरेर राखेँ भनौँ न। त्यसपछि मैले त्यता इन्ट्रेस्ट गएन, यता स्कुल एजुकेसनमा नै गयो र मैले शिक्षक सेवा आयोग दिएँ, त्यहाँ पास भएँ। रत्नराज्य माध्यमिक विद्यालयमा पोस्टिङ भयो र मैले त्यहाँदेखि रेगुलर रत्नराज्य माविमा विद्यार्थीले अत्याधिक रुचाएको शिक्षकमध्ये म पर्छु होइन।
अब तपाईँ शिक्षकका रूपमा रत्नराज्यमा प्रवेश गर्नुभयो भने त्यहाँबाट अरू ठाउँमा सरुवा हुनुभएको छैन।
हजुर हो, छैन छैन, हजुर
अनि शिक्षकदेखि तपाईँ अहिले त्यो स्कुलको प्रधानाध्यापकका रूपमा हुनुहुन्छ होइन?
हजुर
तपाईँको शिक्षकदेखि प्रधानाध्यापकसम्मको जर्नी चाहिँ कस्तो, कसरी तय गर्नुभयो होइन? के के अब्सट्याकलहरू भए, कति मेहनत गर्नु पर्यो, के कसो छ यो कुरा
हो, एक्चुअली अब यो शिक्षक भइसकेपछि म अलिकति डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्थेँ सबै कुरालाई। बेसिकली स्टाफ मिटिङमा अनि विद्यार्थीसँग डिल गर्दा होइन, पब्लिक यो चाहिँ रिलेसनमा चाहिँ म अलि अगाडि नै बढ्थेँ। त्यति बेला डाक्टर गीता खरेल प्र हुनुहुन्थ्यो। खरेल म्यामले मलाई एकदमै विश्वास गरेर अगाडि विभिन्न काम दिनुहुन्थ्यो। दिएको काममा चाहिँ फ्ललेसली उहाँको नजरमा गर्थेँ, एकदम त्यसलाई सम्पन्न पनि गर्थेँ। र गर्दा गर्दै मलाई चाहिँ परीक्षाको पनि इन्चार्ज बनाउनु भयो, कक्षा शिक्षक पनि बनाउनु भयो, म एचओडी पनि भएँ इङ्ग्लिसको। यसरी विभिन्न पदमा हुँदाहुँदै सहायक प्रधानाध्यापकसम्म म चाहिँ गीता मिसकै पालामा भएँ। र उहाँले विश्वास गरेर यो मान्छे यतिको मान्छेले गर्छ भनेर सहायक प्र पनि बनाउनु भयो। काम पनि राम्रो भयो, विद्यार्थीले मन पराउँदै गए। अभिभावकको गुनासो सुन्ने क्रममा मैले अभिभावकले राम्रोसँग उहाँहरूको मन जितेर अगाडि बढेँ। अभिभावकले एकदमै मलाई भेट्ने, मन पराउने, सरले मेरो कुरा सुन्नुहुन्छ भन्ने होइन, यसरी चाहिँ म अगाडि बढ्दै गएँ। र यसै क्रममा शिक्षक सेवा आयोगले सेकेन्ड क्लासको लागि, द्वितीय श्रेणीको लागि विज्ञापन गर्यो, मैले अप्लाई गरेँ, म पास भएँ। पास भइसकेपछि सिनियरिटीको क्रममा म अगाडि बढेँ र अनि पुरानो प्रको चाहिँ कार्यकाल सकियो, म सिनियर थिएँ र मैले प्रको जिम्मा लिएँ। र त्यसपछि प्रतिस्पर्धाको लागि मैले विज्ञापन खोलेँ।
प्रतिस्पर्धाबाट।
मैले के भने भने म चाहिँ निमित्त भएर म बस्दिनँ, किनभने अब्बल साथीहरू अरू हुनुहुन्छ भने आउन सक्नुहुन्छ, विज्ञापन खोलिदिनुपर्छ भनेर विज्ञापन खोलेँ। विज्ञापनमा चाहिँ म कम्पिटिसन गरेर प्रको रूपमा चाहिँ नियुक्ति पाएको छु। यसरी चाहिँ मेरो यो स्ट्रगल नै हो, कम्पिटेटिभ मेरिट बेस्ड तरिकाले नै मैले प्र चाहिँ जस जिम्मा लिएको हो।
अब चाहिँ तपाईँको चाहिँ यो एसएलसीमा जम्मा दुईजना विद्यार्थी पास हुने स्कुलमा तपाईँ दुईजना मध्ये एकजना पढ्नुभयो, एसएलसी पास गर्नुभयो।
हजुर हो, हजुर हो,
तपाईँको वास्तवमा भन्ने नि अत्यन्तै स्ट्रगलयुक्त जर्नी छ होइन?
हजुर हजुर हो,
त्यहाँदेखि अब एमफिल पढुन्जेलसम्म अब तपाईँ फेरि अङ्ग्रेजी बेस कमजोर हुने ठाउँबाट तपाईँ आउनुभएको मान्छे, अङ्ग्रेजीकै तपाईँको चाहिँ अहिले शिक्षक र त्यसको लेखक पनि हुनुहुन्छ, तपाईँ पुस्तक लेखिराख्नु भएको छ।
हजुर हो, हजुर एक्ज्याक्टली, हजुर हो, हजुर हजुर हो, हो हो,
त जुन हरेक मान्छेले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नका लागि सामान्य हिसाबले हुँदैन, त्यसले ठुलो स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
हजुर हो, हो,
तपाईँले पनि आफ्नो जीवनको छुट्टै एउटा कथा छ तपाईँसँग सङ्घर्षको होइन?
हजुर हजुर हो।
तपाईँको त्यो कथाको पात्र तपाईँ बन्दै गर्दा, अगाडि बढ्दै गर्दा चाहिँ तपाईँलाई कहिले हार मान्ने परिस्थिति बन्यो, अब त सक्दिनँ कि क्या हो, हुन्न कि क्या हो भन्ने तपाईँलाई लागेन कहिले? त्यस्तो कुनै क्षण छ जुन क्षणले तपाईँलाई चाहिँ निरुत्साहित जीवनप्रति अथवा आफ्नो एउटा लक्ष्यप्रति होइन निरुत्साहित बनाउन सकोस्, त्यस्तो भयो?
पढाइप्रति त म सक्दिनँ भन्ने मलाई कहिले फिल भएन, किनकि कुनै अप्ठ्यारो चिजै थिएन पढ्ने, आफूले पढेर पास गर्ने कुरा थियो। र वर्क प्लेसमा मलाई धेरै अप्ठ्यारो स्थितिहरू चाहिँ क्रिएट भएको थियो।
ल त्यो पनि सेयर गर्नुहोस् न।
वर्क प्लेसमा म कसैलाई चाहिँ अब्जस्त दिन चाहदिनँ होइन। सायद अब सिमिलर माइन्डसेटको मान्छेसँग काम गर्दा अथवा एउटा चाहिँ सबै कुरा जानेको बसको अन्डरमा बसेर काम गर्दाको मजा छुट्टै आउँदो रहेछ होइन। विभिन्न कन्फ्लिक्टहरू हुने, विभिन्न कुराहरूमा चाहिँ चित्तै नबुझ्ने होइन, हर कुरामा विद्यार्थीसँग डिलिङ गर्ने कुरा, कक्षाको कोठामा प्रेजेन्टेसन गर्ने कुरादेखि लिएर अब प्रले मोनिटर सुपरभिजन गर्ने कुरा, हर कुरामा चाहिँ ट्युनिङ नै नमिल्ने भइसकेपछि मूल्याङ्कन खोज्या हुन्छ नि त मान्छेले। मास्लोको हाइरार्की अफ निड्समा सेल्फ एक्चुअलाइजेसन भन्ने हुन्छ कि अब बेसिक निड त पुरा भइसकेको हुन्छ, नोकरी त पाइयो, प्राप्त भयो, तर त्यसको रिकग्निसन के त, रिकग्निसन खोजिरहेको हुन्छ मान्छेले। रिकग्निसन प्राप्त नगर्ने अवस्थामा, आफ्नो मूल्याङ्कन सही तरिकाले नभएको अवस्थामा निकै फ्रस्ट्रेसन हुने। विद्यार्थीबाट एकदमै राम्रो फिडब्याक, विद्यार्थीले एकदमै मन पराएको, रुचाएको, तर प्रशासनसँग ट्युनिङ नै नमिल्ने अथवा त्यो चाहिँ हुन्छ नि सुपरभाइजरसँग सबर्डिनेट, म त सबर्डिनेट हो नि त, सुपरभाइजरले गर्ने कुरामा कता कता ट्युनिङ नमिल्ने त्यति बेला। र कलिगसँग पनि हैन, कोवर्करसँग पनि विभिन्न साना साना इस्युमा चाहिँ मतभेद हुने।
त्यसले चाहिँ तपाईँलाई कहीँ न कहीँ निरुत्साहित बनायो।
मलाई निरुत्साहित होइन, म त किताबै लेखौँ भनेर फ्रस्ट्रेसन, फुल अफ फ्रस्ट्रेसन थियो वास्तवमा भन्दाखेरि, किनभने टिमवर्क देखिँदैन थियो।
माने चाहिँ पढाइ पेसै छोडेर किताब मात्रै लेख्छु भन्ने
किताब कहिलेकाहीँ त यो पेसै छोडिदिउँ, राजीनामा दिउँ भन्ने पनि क्षण निकै क्रिएट भएको थियो, लट अफ सिचुएसन होइन, अ टाइप अफ ऱ्यागिङ पनि फिल भएको थियो होइन। त्यसकारण चाहिँ अब त्यो नाम लिन्न, यो त पब्लिक प्रोग्राम हो, त्यसै धेरै कुरा चाहिँ कन्फिडेन्सियल पनि हुन्छ। त्यस्तो सिचुएसन चाहिँ क्रिएट, निकै सिचुएसनहरू क्रिएट भएको थियो। तर म डराइनँ, हिम्मत हारिनँ होइन, चुनौतीसँग भिडियो, मजाले भिडियो, किनभने सबैभन्दा ठुलो त विद्यालयमा त विद्यार्थी हो नि त, विद्यार्थी मात्रै होइन अभिभावक पनि हो नि।
चुनौतीसँग भिड्नुभयो तपाईँ।
अभिभावक र विद्यार्थी त मेरो साइडमा हुनुहुन्छ, विद्यार्थी अभिभावकले मलाई निकै रुचाउनुहुन्छ भने के को डर त, उहाँहरूको लागि त नेपाल सरकारले पठाएको हो होइन भने अरू कसैलाई चाहिँ बाइसाइक्लिङ गर्नुपर्ने, चाकडी गर्नुपर्ने त अवस्था थिएन नि त। त्यसकारण मैले विद्यार्थीको मन जितेँ, अभिभावकको मन जितेँ र आज सायद उहाँहरूकै दुवा लागेको हुनुपर्छ, म यति ठुलो विद्यालयको तैपनि यसो काठमाडौँको सेन्टरमा भएको विद्यालय, एउटा आफ्नो छुट्टै पहिचान बोकेको विद्यालयको प्रधानाध्यापक छु र यति मान्छेहरूले चाहिँ एकदमै एक्साइटेड भएर होइन, अहिले भर्ना गर्नेको सङ्ख्या नै तपाईँको चाहिँ लास्ट इयरभन्दा डबल भएको छ होइन।
होइन, स्वाभाविक रूपमा तपाईँ एउटा राजधानीको मुख्य मुटुमा रहेको सामुदायिक विद्यालय जसको आफ्नै एउटा इतिहास छ, नाम छ, त्यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, एउटा गौरवको कुरा हो।
हजुर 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 हो
त्यसैले तपाईँलाई हामीले पनि यो कार्यक्रममा आफ्नो अनुभव सेयर गर्नका लागि आग्रह गरेको होइन।
हजुर हजुर
र अब चाहिँ तपाईँ भर्खरै हुनुभएको छ प्रधानाध्यापक, एउटा स्कुलको शिक्षकबाट तपाईँको जोड्ने चाहिँ प्रधानाध्यापकसँग आयो, त्यहाँ चुनौतीहरू पनि सामना गरेँ भनेर तपाईँले भन्नुभयो होइन।
हजुर हजुर हो हजुर हो
रत्नराज्य लक्ष्मी स्कुल चाहिँ तपाईँले प्रधानाध्यापकका रूपमा सम्हाल्दै गर्दा, त्योभन्दा पहिला सहायक प्रधानाध्यापकका रूपमा हुनुहुन्थ्यो, त्यहाँ पनि तपाईँको पक्कै योगदान रह्यो होइन।
हजुर हो हजुर हो।
त तपाईँले चाहिँ फुल नेतृत्व सम्हाल्ने भनेको प्रधानाध्यापकका रूपमा तपाईँको ड्युटी सुरु हुनुभन्दा अगाडि चाहिँ कस्तो अवस्थामा तपाईँले रत्नराज्य स्कुललाई प्राप्त गर्नुभयो, त्यसको अवस्था के हो?
मैले प्रधानाध्यापक सम्हाल्दा चाहिँ मैले फिल गरेको, यो चाहिँ सबैले थाहा पाउनुपर्ने कुरा चाहिँ एउटा टिमवर्क चाहिँ नपाएको मैले, टिममा नै समस्या। जबसम्म टिम हुँदैन नि विद्यालयमा, राम्रो टिम मिलेको हुँदैन तबसम्म आउटपुट आउँदैन होइन। आउटपुट नआउने अवस्था थियो। त्यसकारण मैले पहिलो काम गरेकै भनेको टिममा काम गरेको छु, टिम बनाउने काम।
टिम बनाउने काम गर्नु।
टिम चाहिँ बनाउनै पर्छ भनेर मैले चाहिँ कक्षा संयोजक राखेको छ होइन, कक्षा शिक्षक हुनुहुन्छ, एचओडीहरू राखिएको छ छुट्टै, अनि तपाईँको सहायक प्रधानाध्यापक भनेर दुईजना हुनुहुन्छ, एकजना संयोजक राखेको छ र सबैलाई कुर्सी, टेबल, उहाँहरूको नेम प्लेट होइन, छुट्टै व्यवस्थापन, बाहिर तपाईँको चाहिँ बोर्ड, एभ्रिथिङ ट्रान्सप्यारेन्ट, उहाँको चाहिँ मोबाइल नम्बर, सेल नम्बर सबै कुरा भिजिबल रूपमा राखिदिएको छु र उहाँहरूसँग छुट्टा छुट्टै बैठक बस्ने, उहाँहरूको टिओआर दिएको छु मैले होइन, टर्म अफ रेफरेन्स उहाँहरूलाई दिएको छु, यसरी काम गर्ने, यो यो कुराहरू तपाईँको अधिकार क्षेत्रभित्र पर्छ, यो कुरा तपाईँले सम्पन्न यति दिनभित्र गर्नुपर्छ भनेर उहाँहरूलाई लिखित रूपमा नै उहाँ नियुक्ति पत्र दिनेदेखि लिएर टिओआर दिने सबै चाहिँ मैले लिखित रूपमा चाहिँ गरेको छु र व्यवस्थापन समितिसँग पनि राम्रो सहकार्य गरेर अगाडि बढेको छु। समुदायसँग पनि मैले चाहिँ राम्रो टाइअप गरेर जान खोजिरहेको छु। त्यहाँ रत्न पुस्तकालय, महादेव संरक्षण समाज भन्ने दुईवटा अरू संस्था पनि हुनुहुन्छ, उहाँहरूसँग पनि मैले राम्रो कोअर्डिनेसन गर्ने प्रयास गरिरहेको छु। त्यसकारण मलाई के लाग्छ भने रत्नराज्य एउटा छुट्टै पहिचान बोकेको विद्यालय बन्न सक्छ, थियो र अझै राम्रो विद्यालय बन्न सक्छ त्यति बेला मात्रै जब त्यहाँ राम्रो टिमवर्क हुन्छ। त्यसैले टिमवर्कमा निकै अझै काम गर्नुपर्ने होला होइन, केही नपुगेको हुनसक्छ, अझै काम गरौँला, तर टिम चाहिँ चाहिन्छ।
त्यस अगाडि चाहिँ जस्तो सहायक प्रधानाध्यापक एचओडी र एउटा इङ्ग्लिस शिक्षकका रूपमा तपाईँले त्यसमा आफ्नो यात्रा सुरु गर्नुभएको थियो।
हजुर हो हजुर
तपाईँले प्रधानाध्यापकका रूपमा कार्य आरम्भ गर्नुभन्दा पहिले पनि रत्नराज्यले एउटा आफ्नो इतिहास क्रिएट गरिसकेकै थियो होइन।
हजुर हजुर हो
यद्यपि तपाईँले नेतृत्व सम्हालेपछि तपाईँले आफ्नो तरिकाले त्यसलाई अगाडि बढाउनु, थप प्रभावकारी बनाउने कोसिस तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो रत्नराज्यको जुन एउटा ऐतिहासिक अवस्था छ, त्यो सफलता छ, त्यहाँसम्म आइपुग्नका लागि त्यो स्कुलले कस्ता चुनौतीहरू सामना गर्नु पर्यो विगतका दिनहरूमा चाहिँ? जस्तो अघि तपाईँले अघिल्ला प्रधानाध्यापकको तपाईँले नाम लिनुभयो, जुन बेला तपाईँलाई पनि ग्रुम गर्दै त्यहाँसम्म पुर्याइएको थियो होइन, ती कस्ता चुनौतीहरू सामना गर्नु पर्यो, खासमा ब्रेक पोइन्टहरू अनि माइलस्टोन समयहरू कस्ता रहे रत्नराज्यका लागि?
हजुर हजुर हो हो हजुर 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 हजुर
कुन बेलादेखि अलिकति यो सामुदायिक विद्यालय भए पनि सबैको नजरमा पर्यो, अहिले त मानिसहरू चाहिँ बोर्डिङ स्कुलबाट पनि आफ्नो बच्चा झिकेर तपाईँ कहाँ भर्ना गर्छु भनेर तयार भएको मैले नै देखेको छु होइन, त्यस्तो अवस्था छ।
हजुर हजुर हो हजुर।
यहाँसम्म आइपुग्नका लागि यसले के चुनौतीको सामना गर्नु पर्यो?
2018 सालमा स्थापना भएको विद्यालय 20मा आएर फर्मली राम्रोसँग यसको कक्षा सञ्चालन भएको र यसले आफ्ना 2028 सालको शिक्षा ऐन आउँदाखेरि पनि हेडमास्टर त्यहाँ हुनुहुन्थ्यो। राम्रैसँग सङ्घर्ष गरेको, समुदायले विश्वास गरेको विद्यालयभित्र पऱ्यो त्यति बेला र विद्यार्थीको अट्र्याक्सन हुँदै गयो। र 2043 सालमा आउँदाखेरि त्यति बेला चाहिँ गोपाल बास्कोटा सर प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा स्कुलले, मैले सुनेअनुसार पढेअनुसार, मैले त देखेको थिइनँ, उहाँको नेतृत्वमा चाहिँ विद्यालयले राम्रो प्रोग्रेस गर्यो होइन भन्ने कुरा चाहिँ सुनिन्छ र त्यहाँको रिजल्टबाट पनि त्यो कुरा थाहा हुन्छ। 2043 सालमा नेपालकै बोर्ड फर्स्ट विद्यालय बन्यो, त्यो एसएलसीमा बोर्ड फर्स्ट ल्यायो। 47 सालमा बोर्ड तृतीय बन्यो, त्यो चाहिँ त्यो माइलस्टोन नै हो यसको इतिहासमा। र पछि आएर 2051 52तिर चाहिँ माओइस्ट इन्सर्जेन्सी देशमा चाहिँ जब लागू भयो होइन, त्यति बेला क्रिटिकल सिचुएसन थियो र विद्यार्थीको ओहिरो राजधानीको विद्यालयमा होइन, प्राइभेटमा त छँदै थियो, अझै समुदायमा पनि नसक्नेले बोर्डिङमा चर्को फी थियो, नसक्ने चाहिँ धेरै चाहिँ बच्चाहरू रत्नराज्य माध्यमिक विद्यालयमा आउने, थेग्नै नसक्ने विद्यार्थीको सङ्ख्या थियो।
त्यहाँ लाग्यो।
र त्यसपछि 2058 सालतिर आउँदाखेरि त अलिकति क्राइसिसको अवस्था, किनभने बोर्डिङ विद्यालयले चाहिँ धेरै राम्रो चाहिँ गरिरहेको अवस्था होइन, सामुदायिक विद्यालयको साख बिस्तारै खस्दै गएको अवस्था थियो। तपाईँ क्वालिटी अफ एडुकेसनको कुरा गर्नुहुन्छ अथवा रिजल्टको कुरा गर्नुहुन्छ, डेटाले त्यो बताउँछ। त्यो अवस्थामा चाहिँ 2066, 63, 64 सालतिर पनि अब आन्दोलन भयो होइन, क्राइसिसकै अवस्था थियो विद्यालयमा, विद्यार्थीको सङ्ख्या बढी तर क्वालिटी चाहिँ इन्स्योर हुन नसकेको, गोपाल सरलाई पनि त्यति सन्चो थिएन र त्यहाँ निमित्त प्रवाह भनेर शिव सरले चलाउनु भयो। र 2066 सालमा जब प्रधानाध्यापक गीता खरेल, डाक्टर गीता खरेल आउनुभयो, विद्यालयले फेरि अर्कै हाइट लियो। त्यो चाहिँ एउटा अलमल भएको विद्यालयले एउटा नयाँ नेतृत्व पाइसकेपछि नयाँ मोडमा गयो, किनभने त्यहाँ चाहिँ कम्प्युटर शिक्षा उहाँले सुरु गर्नुभयो। विद्यालयका भवनहरू एकदमै जीर्ण अवस्थामा भएका भवनहरूलाई कोल्याप्स गरेर त्यसलाई चाहिँ विद्यालयको जग्गा किनेर यति राम्रा बिल्डिङहरू त्यहाँ चाहिँ उभिएका छन्। अहिले राम्रो राम्रो बिल्डिङहरू, आकर्षक बिल्डिङहरू छन् विद्यालयमा। तपाईँको हाउसमा डिभिजन गरिदियो विद्यार्थीलाई, इङ्ग्लिस मिडियममा पढाउनुपर्छ भने इङ्ग्लिस मिडियममा लगिदिनु भयो होइन। यति राम्रो काम भयो। अहिले मैले फ्ल्यासब्याक आउँछ कि मलाई चाहिँ, म त्यति बेला थिएँ त्यहाँ टिचरको रूपमा थिएँ, 63 सालदेखि नै म पढाउँथेँ 11-12मा चाहिँ। र उहाँले बोर्डिङभन्दा राम्रो गर्नुपर्छ भनेर बोर्डिङका भएका प्र्याक्टिसहरू ल्याएर सरकारी विद्यालयमा लागू गर्नुभयो। इङ्ग्लिस मिडियममा विद्यालय सबै इङ्ग्लिस मिडियममा सञ्चालन गर्नुभयो, कम्प्युटर कक्षाहरू सञ्चालन गरिदिनु भयो, ल्याब राम्रो कम्प्युटर ल्याब चाहिँ स्थापना गर्नुभयो होइन, लाइब्रेरी पनि राम्रो, त्यसरी समुदायसँग राम्रो ट्रस्ट पनि बिल्ड गर्नुभयो। अक्षय कोषदाताहरूलाई चाहिँ मजाले अक्षय कोषदाताहरूलाई खोजेर ठुलो मात्रामा अक्षय कोष जम्मा गर्नुभयो। त्यसबाट विद्यार्थीलाई पुरस्कृत गर्न थाल्यौँ होइन, हामीले हाउस क्याप्टेनहरू बनाउन थाल्यौँ, मोनिटरहरू राख्न थाल्यौँ, कक्षा शिक्षकहरू अपोइन्ट गर्न थाल्यौँ। जुन एउटा चाहिँ नर्मली राम्रो प्राइभेट स्कुलले गर्थ्यो त्योभन्दा राम्रो प्र्याक्टिसहरू उहाँले सुरु गर्नुभयो। विद्यार्थीको आकर्षण हुँदै गयो। त्यति बेला नै खस्कने अवस्था थियो सामुदायिक विद्यालय। यदि उहाँले त्यो कुरा नजोगाएको भए अहिले मान्छेले कसरी लिन्छन् I don't know, तर त्यो क्राइसिसको ट्रान्जिसनको फेजमा 2063 सालदेखि 66 सालको त्यो ट्रान्जिसनको फेजमा जति बेला विद्यालय बिग्रिने सम्भावना धेरै थियो, विद्यार्थी घट्दो थियो। हेर्नुहोस्, धेरै सामुदायिक विद्यालयमा लगभग विद्यार्थी छैन, शून्य छ भन्ने कुरा चाहिँ सुनिन्थ्यो होइन।
तपाईँ लगभग बताइ नै सक्नुभयो होइन, जस्तो अब सामुदायिक विद्यालयमा चाहिँ बोर्डिङ स्कुलको जस्तो पढाइ हुँदैन भन्ने धारणा आम छ, अहिलेसम्मै लगभग कायम छ होइन।
हजुर, हो हो हो,
त्यो धारणा परिवर्तन गराएर होइन यहाँ चाहिँ त्यस्तो होइन भन्ने बनाउनु त साँच्चीकै चुनौतीपूर्ण थियो होइन।
एकदम एकदम,
त्यस्तो बनाउनलाई के के कदम चाल्नुभयो? जस्तो उहाँले कम्प्युटर शिक्षादेखि थुप्रै जुन सुधारका कामहरू गरेको तपाईँले बताइसक्नुभयो होइन, त्यसबाहेक के त्यस्ता कदमहरू छे जुन कदमले चाहिँ बोर्डिङ स्कुलहरूभन्दा पनि रोजाइको विद्यालय यो बन्न सक्यो एक हिसाबले भन्ने हो भने?
हजुर हजुर। अब त्यति बेला त मैले भने नि इङ्ग्लिस मुख्य रूपमा त मान्छेले इङ्ग्लिस मिडियम खोज्दो रहेछ त्यति बेला होइन, अहिले पनि खोजिरहेछ। इङ्ग्लिस मिडियम भनेको राम्रो हो, इङ्ग्लिस बोल्न जान्यो भने राम्रो हुन्छ भन्ने होइन, इङ्ग्लिसमा सोच थियो र त्यो सोच चाहिँ पुरा गर्नुभयो त्यति बेलाको प्रहरले होइन।
एउटा सोच छ त्यो।
इङ्ग्लिस मिडियममा नै विद्यालय अगाडि बढ्यो अनि बोर्डिङ जस्तै छ भन्ने एउटा फिलिङ त्यहाँबाट गयो।
अनि यो ड्रेसअपदेखि अनेक कुराहरू पनि हेर्दो रहेछ के, तपाईँको चाहिँ बिहेभियरका कुराहरू पनि बोर्डिङले हेर्दो रहेछ के। हामीले विद्यार्थीको कपाल हेरिदिने त्यो ठुलो कुरा त होइन, हामी ह्यारेस गर्दैनौँ अहिलेको अवस्थामा होइन। विद्यार्थीको कपाल हेरिदिने, ड्रेसअप हेर्ने होइन, कतिको चाहिँ उसले प्रपर ड्रेस लगाएको छ भनेर हेरिदिने र अनुशासनका कुराहरूमा हामीले जोड दियौँ। अनुशासनका कुरा बेसिकली विद्यार्थीलाई हामी विद्यालयभन्दा बाहिर जान दिन्नौँ होइन। त्योभन्दा अगाडि गीता खरेल आउनुभन्दा अगाडि चाहिँ विद्यार्थीहरू टिफिनको बेला जम्मै बाटोमा छरिएको हुन्थ्यो, 1-2 किलोमिटर पर विद्यार्थी भेटिन्थ्यो आधा घन्टाभित्र होइन। अब नजान्दैन भने विद्यार्थीले भित्रै थुनियो, विद्यार्थी भित्रै खाजा खान थाले होइन। जङ्क फुडहरू अभोइड गरियो होइन, ऱ्यापरहरू कुनै पनि युज गर्न नपाउने, जङ्क फुडहरू ल्याउनै नपाउने भन्ने कुरा गरियो होइन। यी कुराहरू के बिहेभियरका कुराहरू, विद्यार्थीका अनुशासनका कुराहरूमा हामीले चाहिँ
प्राइभेट स्कुलले लगभग जसरी हेर्दछ लगभग त्योभन्दा नै राम्रो तरिकाले
होइन, हजुर हजुर, राम्रो तरिकाले हामीले उहाँहरूलाई मोनिटर गर्न थाल्यौँ। विद्यार्थी बाहिर जानलाई शिक्षकको साइन लिएर, त्यहाँ सहायक प्रको साइन लिएर अथवा प्रको साइन लिएर मात्रै उसको अभिभावकसँग पठाउँछ। अभिभावक आउनै पर्यो अनिवार्य विद्यार्थी लग्नको लागि, विद्यार्थी आफै जानै पाउँदैन जति फोन गरे पनि अभिभावकले, र अभिभावक त्यहाँ साइन गरेर एउटा लगबुकमा चढाएर मात्रै विद्यार्थी हामी बाहिर पठाउँछौँ। हामी सेफ्टीमा एकदमै विश्वास गर्छौँ। त्यो त्यति बेला नै भएको थियो कि, त्यसकारण विद्यालय त ट्र्याकमा आयो नि त होइन। त्यति मात्रै होइन, राम्रो इन्फ्रास्ट्रक्चर बिल्डअप भयो होइन। भित्रका बेन्चहरू त अझै हामीले चाहिँ रिसफल गर्न सकेका छैनौँ, तर देख्नलाई बिल्डिङ आकर्षक देखिरहेछ नि त होइन। राम्रो कलर मजाले पेन्टिङ भएको राम्रो बिल्डिङहरू छ। तपाईँ अगाडिको तपाईँ पाउनुहुन्छ होला, युट्युबतिरहरू कता राखेको होला होइन, त्यहाँ जीर्ण भवनहरू पाउनुहुन्छ। बिचमा थियो कि एउटा, म पनि आएको थिएँ त्यति बेला, 63 सालमा आइसकेको थिएँ म त्यो विद्यालयमा, 11-12मा पढाउँथेँ भने नि, त्यति बेला जीर्ण भवनहरू थियो। त्यही अवस्थाको अहिले रत्नराज्य हुन्थ्यो भने तपाईँले पाउनुहुने थिएन क्या सर।
इतिहास मेटिसकेका हुन सक्थ्यो।
त्यो चाहिँ स्वाभाविक कुरा हो, जसले जति जग जाए होइन, जसले जति कुरा काट्न खोजे पनि त्यो सत्य कुरा चाहिँ हो। मैले देखेको, आफ्नै आँखाले देखेको कुरा चाहिँ यो बिल्डिङ भत्काएर विद्यालयको जग्गा किनेर राम्रा बिल्डिङ बनाएर अनि पो कम्पिटिसन हुन्छ त। अहिले हामीले स्मार्ट बोर्ड राख्न सकिरहेछौँ होइन,
त्यही त हो। अब होइन, अब भौतिक सुविधा सम्पन्न नै भएको छ।
होइन? हजुर हजुर हो
एक हिसाबले अर्को दृष्टिकोणबाट कुरा गर्दाखेरि चाहिँ अब अहिले त लगभग त्यसको परिभाषा अलि बदलिएको छ, तर अलिकति पृष्ठभूमिमा हेर्दा अहिले पनि बहुसङ्ख्यक विद्यार्थीहरू चाहिँ आर्थिक रूपमा अलिकति विपन्न परिवारका मानिसहरूको रोजाइ त्यो छ बढी।
हजुर हो
यद्यपि अहिले मैले भने कि परिभाषा परिवर्तन भएको छ, सबै प्रकारका अभिभावकको रोजाइ बन्न सफल छ त्यो।
हजुर हो
तर जुन विपन्न परिवारबाट आएका बच्चाहरू, सुकुम्बासी अब निमुखा परिवारका मानिसहरूबाट जुन बच्चाहरू आउँछन्, उनीहरूको साइकोलोजी अनि मनोविज्ञान कस्तो हुने रहेछ होइन, त्यसले शिक्षामा कस्तो प्रभाव पार्दो रहेछ?
हो योलाई चिर्न जरुरी छ के। अब हामीले यो हाम्रो समाजमा एउटा हाइरार्की क्रिएट भयो के, त्यसमा चाहिँ यो विद्यालयको पनि हात छ जस्तो लाग्छ मलाई होइन, सरकारको पनि होइन, विद्यालयको सरकारको पनि हात छ।
पक्का पनि
यहाँ कसरी चाहिँ भाष्य क्रिएट भएको छ भने सामुदायिक विद्यालयमा हजुरले अघि नै भनिसक्नुभयो, अलिकति चाहिँ आर्थिक विपन्नहरू मात्रै जाने भन्ने चाहिँ भाष्य क्रिएट छ अहिले पनि समाजमा।
विपन्नहरू मात्रै जान्छन्। हो हो,
र बोर्डिङ स्कुलमा भनेको सक्नेले मात्रै पढाउँछ भन्ने भइरहेछ क्या। र
त्यस्तो वर्ग परिवर्तनका कारणले अलिकति आर्थिक हैसियत भएका मान्छेहरू सकि नसकी बोर्डिङमै पढाउनु पर्ने बाध्यता सिर्जना भएको छ कि
होइन, त्यति मात्र बोर्डिङमा कस्तो पढाइ छ भन्ने गार्जेनलाई थाहा छैन।
मतलब भएन। हो
मेरो बच्चा बोर्डिङमा पढ्छ भनेर उहाँहरूलाई प्रेस्टिज फिल भएको छ, समाजमा देखाउनलाई भए पनि बोर्डिङमा पढाइराख्नु भएको छ।
हो,
यो कुरा देखावा भएर, यो कुरा म तपाईँलाई अझै स्पष्ट रूपमा भन्छु, 2058 60 63 सालदेखि आएर अहिलेको अवस्था 83, यो 20 इयर्स वाज मेजर होइन।
त्यो देखावा भइरहेछ
यो 20 वर्ष त एकदमै क्रुसियल भयो, डिसाइसिभ नै भयो, वर्गमा एकदमै क्लियर डिभिजन देखियो।
बोर्डिङ पढ्नेहरूका र सामुदायिक
सामुदायिक विद्यालयमा अलि विपन्न वर्गका मान्छेहरू जाने होइन, र बोर्डिङमा चाहिँ राम्रो अलिकति आम्दानी भएका मान्छे जाने भन्ने किसिमको कन्सेप्ट भयो होइन। तर हामीले राम्रोसँग रिसर्च गर्ने हो भने त्यहाँ पनि नसक्ने अभाव होइन, अभावग्रस्त आर्थिक रूपले एकदमै तल्लो स्तरका मान्छेहरू कहाँ पढिरहेका छन्?
ग्रस्त
तपाईँ बोर्डिङमा पढिरहेको छ, हेर्नुहोस्, डेटा कलेक्सन गर्नुहोस् के, सकि नसकी पढिराख्नु, त्यसले चाहिँ उहाँको फ्यामिलीमा निकै इम्प्याक्ट पारेको छ के।
सकि नसकी। तर दुर्गा भट्ट सर, यो यस्तो अवस्था त अहिले त होइन नि त, किनभने सामुदायिक स्कुलहरूले पनि अङ्ग्रेजी मिडियममा पढाइ गरिरहेका छन्, सबै अनुशासन छ, सबै कुराहरू छ भनेपछि झन् शिक्षकहरू त सामुदायिक विद्यालयमा वास्तवमै ट्रेन प्राप्त हुने भए होइन, लोकसेवा के अरे शिक्षा सेवा आयोग पास गरेर आएका मानिसहरू हुने भए होइन।
त्यसैले हो हजुर आयोग हजुर हो
त्यसले गर्दा त उनीहरू बढी अनुभवी, बढी चाहिँ सक्षम मानिसहरूले पढाउने भए।
हो।
त्यसो हुँदा त सामुदायिक विद्यालय वास्तवमा ठुलो पहिलो रोजाइ हुनुपर्ने हो नि होइन र?
यसमा त
कसरी जस्तो रत्नराज्यले त चिर्दैछ, तर समग्र सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि यो जुन भाष्य चिर्न पर्ने छ नि, यसमा के के काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हो। यसमा त क्लियर कुरा छ सर। यसमा के छ भने स्थानीय तहले राम्रो काम गर्नुपर्नेछ, सरकारले चाहिँ नीति परिवर्तन गर्नु आवश्यक छ, होइन? तपाईँको चाहिँ यो हायरार्की क्रिएट गरेर त हुँदैन नि त। अब तपाईँको चाहिँ स्कुल जोनिङको कन्सेप्ट ल्याउनु पर्यो एउटा। स्कुल जोनिङको भनेको चाहिँ यति किलोमिटरभित्रका बच्चा यो विद्यालयमा पढ्ने भनेर तोकिदिनु पर्यो। तपाईँको बच्चा जन्मिन्छ भने then and there decide हुनु पर्यो कि यो बच्चा यहाँको विद्यार्थी हो भनेर हुनै पर्यो के। अब जस्तो काठमाडौँको बानेश्वर अवस्थित रत्नराज्य हो नि त, बानेश्वरका स्थानीयवासीहरूको बच्चा त्यहाँ एकजना पनि मैले देखेको छैन, होइन?
है?
यो त विडम्बना हो नि। मैले कार्यक्रममा भन्दै आएको छु र तपाईँहरूका बच्चा पढ्ने यो विद्यालय म बनाउँछु, तपाईँहरू विश्वास गर्नुहुन्न भने हामीले राम्रोसँग मोनिटर गर्नुहोस्, बच्चा यहाँ भर्ना गर्नुहोस्। यदि हामीले क्वालिटी दिन इन्स्योर गर्न सकेनौँ भने हामी सरुवा भएर यहाँबाट अन्त जान्छौँ, होइन? त्यो ग्यारेन्टी नै हामी दिन्छौँ। तपाईँलाई चाहिँ कति भन्नुहुन्छ, तपाईँको जुनसुकै बोर्डिङ स्कुलमा पढाउनुहुन्छ त्योभन्दा राम्रा अब्बल टिचर त हाम्रो विद्यालयमा छन्। हामीसँग पेडागोजी, एक्सलेन्ट पेडागोजी छ, एक्स्ट्रा करिकुलर एक्टिभिटी हामी गराइरहेछौँ, एकदमै enough extra curricular activities, co curricular activity हामीले ध्यान दिइरहेछौँ। विद्यार्थी ग्रो हुन्छ, सेल्फ होइन, इन्डिपेन्डेन्ट हुन्छ विद्यार्थी, होइन? उसको डिग्निटी बढ्छ, ऊ एक्सप्रेसिभ बन्छ बच्चा। हाम्रो विद्यालयमा आएर बच्चा त एक्सप्रेसिभ बन्छ नि, उसले आफ्नो कुरा मजाले खोल्न सक्छ, बताउन सक्छ नि त, ऊ चाहिँ डराउँदैन नि, कुनै पनि हालतमा डराउँदैन, ठुलो मास फेस गरे हुन्छ नि त उसले, होइन? हो, यस्तो बच्चा तपाईँहरू यहाँ राख्नुहोस् भन्दाखेरि उहाँले होइन त्यो राख्नु पऱ्यो नि। अब अझ गाह्रो भइरहेछ, होइन?
अझै ट्रस्टेबल बनाउन गाह्रो भइराखेको छ।
हामी धारणा छ, त्यो कहिले रुट आउट हुने हो होइन थाहा छैन।
त्यो आम समाजको एउटा धारणा सिर्जना भयो,
त्यसकारण स्कुल जोनिङ एउटा गर्नु पऱ्यो क्या सरकारले। अर्को चाहिँ के गर्नु पऱ्यो भने एउटा चाहिँ स्टेप है, अर्को चाहिँ निजामतीका छोराछोरीहरू, शिक्षकका छोराछोरीहरू होइन, कर्मचारीका छोराछोरीहरूलाई चाहिँ सामुदायिक विद्यालयमा राख्नै पऱ्यो के, राख्नु पऱ्यो।
अनिवार्य राख्न पर्यो।
र त्यहाँका शिक्षकहरूले आफ्ना बच्चालाई आफ्नै विद्यालयमा पढाउनु पऱ्यो। र त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि ल सामुदायिक विद्यालयप्रतिको ट्रस्ट मान्छेको कम्युनिटीको त त्यहाँ जान्छ नि त, होइन? ठुल्ठुला मान्छेहरूले अथवा रेकग्नाइज एउटा पोजिसन होल्डरहरूले चाहिँ त्यहाँ राख्नु पऱ्यो। अहिलेको इतिहास हेर्नु न, ठुल्ठुलो मान्छेहरू सामुदायिक विद्यालयमा पढेको मान्छेहरू त हो नि, नेपाल हाँक्ने पनि को छन् त सामुदायिक होइन, अघिल्लो पुस्ता।
योभन्दा अघिल्लो पुस्ता, यो सरकार आउनुभन्दा पहिले चाहिँ सरकार सञ्चालन गर्ने र राज्यका सबै तहमा नेतृत्व गर्ने सबै सामुदायिक विद्यालय नै हुन्।
हो, हजुर हजुर हो,
तर यो सरकारको राजनीतिक नेतृत्व चाहिँ, नेतृत्व माने मन्त्री प्रधानमन्त्रीहरू जो अहिलेको हुनुहुन्छ उहाँहरू चाहिँ फेरि तपाईँले भने जस्तो जुन वर्ग विभाजनको जुन सन्दर्भ थियो, बोर्डिङ स्कुल र सामुदायिक स्कुल, उहाँहरू चाहिँ धेरैजसो बोर्डिङ स्कुलबाट पढेर आएको देखिन्छ।
हो हो हो, होइन, अब उहाँको प्रोफाइल त मलाई थाहा छैन के छ कसो छ होइन। तर अब के भयो भन्दाखेरि रिसेन्ट अवस्थामा बोर्डिङ स्कुलमा बच्चाहरू गए धेरै होइन, एउटा जेनेरेसन हामीभन्दा पछिको जेनेरेसन बोर्डिङ स्कुलबाट ग्रो भयो र अनि उहाँहरू विदेश जाने, इङ्ग्लिस राम्रो हुने भयो, इङ्ग्लिस राम्रो भयो, बोर्डिङहरूले त विदेश जाने मान्छे पो उत्पादन गर्नुभयो त नेपालका विदेशका लागि त होइन।
नेपालका लागि होइन कि विदेशका लागि काम लाग्ने मान्छे।
बोर्डिङलाई हामीले गाली गरेको होइन, बोर्डिङमा चाहिँ यो पोलिसी चेन्ज गर्नुपर्ने आवश्यक छ क्या, आवश्यक एकदमै देखिन्छ क्या, तुरुन्तै गर्नुपर्छ यो।
रत्नराज्यले चाहिँ आफ्नो तपाईँको चाहिँ के भने गुणस्तरीय मेन्टेन गर्नका लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि, स्कुलको समग्र गुणस्तरता चाहिँ अब्बल बनाउनका लागि चाहिँ जस्तो अब तपाईँले अघि भन्नुभयो समुदायसँगको साझेदारीको कुरा आउला, त्यस पछाडि तपाईँले चाहिँ के भने हाम्रो चाहिँ के भने अरू व्यवस्थापन समितिसँगको कुरा होला, अभिभावक सङ्घको कुरा होला, विद्यार्थी सङ्घको कुरा होला, शिक्षक तपाईँका साथीहरूसँगको कुरा होला होइन।
हजुर हो, हो
यो सबै व्यवस्था तपाईँ सुरुमै टिमवर्कको कुरा गर्नुभएको थियो, यो कसरी गरिराख्नु भएको छ बताउनुहोस् न।
हजुर हो। अब हामीले रत्नराज्य माध्यमिक विद्यालयलाई नयाँ उचाइमा पुर्याउने हाम्रो सोच छ। अब मेरो बेसिकली सोच छ क्या, यहाँ चाहिँ हामी के चाहिँ इस्ट्याब्लिस गर्न चाहन्छौँ भने सामुदायिक विद्यालय क्वालिटी इन्स्योर गर्छ भनेर हामी इस्ट्याब्लिस गर्न चाहन्छौँ। त्यसको लागि हामीले विद्यार्थीलाई होइन एउटा प्लान तरिकाले उनीहरूलाई एजुकेट गर्दैछौँ। प्लान तरिकाले कसरी? प्लान तरिकाले करिकुलममा जुन मेथड भनेको छ पढाउने, पेयर वर्क, ग्रुप वर्क, डिस्कसन, होइन, प्रेजेन्टेसन, होइन, प्रेजेन्टेसन गर्नु पर्यो नि त विद्यार्थीले। यो तरिकाबाट हामी चाहिँ कन्फरेन्स लर्निङमा गइरहेछौँ कि हाम्रो अब मेथड पेडागोजी नै चेन्ज गर्ने, अब लेक्चर मेथड होइन, होइन, विद्यार्थीलाई एक प्यारोटिङ गर्ने, घोकाउने होइन, हामी घोकाउँदैनौँ, उनीहरूले बुझाउने बनाउने र ग्रो गराइरहेछौँ, होइन, एउटा कुरा। अर्को कुरा हामीले डिजिटल आइसिटीमा ध्यान दिइरहेछौँ। अब कम्पिटिसन अहिलेको एजमा भने एआईको एज हो नि त। एआईको एजमा चाहिँ हामीले कम्पिटिसन गर्नलाई त डिजिटल्ली इनरिच विद्यालय बनाउनु पऱ्यो नि। त्यसको लागि हाम्रो डिजिटल बोर्डहरू प्रत्येक कक्षामा डिजिटल बोर्ड छ, होइन। हामीले सिसी क्यामेराबाट अब्जर्भ गर्छौँ, स्लाइडबाट पढाइरहेछौँ, होइन। हामीले चाहिँ विद्यार्थीलाई एकदम अट्र्याक्टिभ स्लाइडबाट विद्यार्थीलाई पढाइरहेछौँ, होइन, यो कुराहरू छ। त्यसकारण चाहिँ अब आइसिटी बेस्ड कम्प्युटर ल्याबहरूलाई अझै इन्हान्स गरिरहेको, तपाईँको साइन्स ल्याब त्यस्तै राम्रो मोडर्न बनाइरहेको छौँ, त्यो बनेको छ, अझै इन्सफिसियन्ट छ। यसमा चाहिँ हामीलाई सरकारको सहयोग पनि चाहिन्छ, स्थानीय सरकारदेखि सङ्घीय सरकारको, होइन। यतातिर लगिरहेछ भने हामीले अब एक्स्ट्रा करिकुलर एक्टिभिटी र को करिकुलर एक्टिभिटीलाई पनि एकदमै महत्त्व दिइरहेछौँ। हामीले के विश्वास गर्छौँ भने किताबमा लेखेका कुरा मात्रै तत्त्व, सार तत्त्व होइन जीवनको। जीवन त अर्कै कुरा हो, जीवन त बुझ्ने रहेछ, भोग्ने कुरा रहेछ नि त। विद्यार्थीले त आफ्नो जीवनलाई त सफल बनाउनको लागि त विद्यालय एकदमै ठुलो चिज, ठुलो ठाउँ रहेछ नि त यो यहाँ एकदमै जान्नको लागि। त्यसैले घोक्ने तपाईँको स्टेफेन हकिङ्सले तपाईँको कति डिग्री हासिल गर्नुभएको थियो, रेगुलर क्लास जानुभएको हो, होइन? झमक कुमारी घिमिरे रेगुलर कक्षामा जानुभएको हो, बिल गेट्स, होइन, स्टिभ जब्सहरू त युनिभर्सिटीका ड्रप आउट हुन् नि त, होइन? विद्यालयको पढाइ भनेको चाहिँ एउटा समथिङ हो, बट not everything के। उनीहरूलाई जीवन कसरी बाँच्न सिकाउने, नैतिक कुराहरू सिकाउनु पर्यो, आचरणका कुराहरू सिकाउनु पर्यो, समाजमा घुलमिल हुने, आउट स्पोकन कसरी बनाउने, बोल्न सक्ने उसलाई चाहिँ कसरी बनाउने, अगाडि दुई चार मान्छेको अगाडि उभिएर चाहिँ बोल्न सक्ने कसरी बनाउने, यी कुरा जीवनका यथार्थ कुराहरू चाहिँ यी हुन्। र त्यसैले हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा, को करिकुलर एक्टिभिटीमा विद्यार्थीलाई लट अफ एक्सपोजर दिने, होइन? डिपार्टले छुट्टै प्लान बनाएर डिपार्ट वाइज हामी जाने र कक्षा संयोजकले प्रत्येक कक्षाको मोनिटर गर्ने, इस्यु आयो भने हामी पेरेन्ट्ससँग बस्ने। अबको भनेको चाहिँ शिक्षा भनेको पेरेन्ट्सलाई टिच गर्नु पर्यो, सरकारले यो रणनीति ल्याउनु पर्यो कि म यहाँबाट सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि पेरेन्ट्सलाई अब एडुकेट गर्नु पर्यो, राम्रो चाहिँ यसमा फन्डिङ हुनु पर्यो कि हाम्रो अभिभावकलाई जबसम्म हामी चाहिँ पढाउँदैनौँ नि, बच्चा पढ्दैन, पढ्दैन अथवा बच्चाको ग्रोथ हुँदैन। आमा बुवा मोबाइल चलाएर स्क्रोल गरेर बस्छ, बच्चालाई पढ भनेर एउटा साइडमा राखिदिन्छ भने बच्चा पढ्दैन। आमा बुवाले टिकटकमा समय बिताउँछ, बच्चालाई तिमी त पढेनौ नि बाबु भनेर उसले पढ्दैन, होइन? आमा बुवा रक्सी खाएर आउँछ घरमा भने बच्चालाई तिमी रक्सी नखाऊ, संस्कार सिक भने बच्चाले गर्दैन। बच्चा त आमा बुवा त फर्स्ट उनीहरूको पेरेन्ट्स त फर्स्ट टिचर हो नि त, होइन? पेरेन्ट्सबाटै सिक्छ नि धेरै कुरा। त्यसै गरी टिचरबाट, टिचर पनि आइडियल हुनु पऱ्यो, मोडेल हुनु पऱ्यो नि। टिचरले बोल्ने शब्दहरू, उसले टिचर विद्यार्थीसँग गर्ने आदरका कुराहरू। हाम्रो विद्यालयमा अब हामी एकदमै नयाँ तरिकाले जान खोजिरहेछौँ कि हाम्रो विद्यालयमा कुनै पनि विद्यालय फिजिकल पनिसमेन्ट एकदमै ब्यान, फिजिकल पनिसमेन्ट हामीले कुनै जुनसुकै शर्तमा पनि दिँदैनौँ, जस्तो सुकै परिस्थिति आए पनि फिजिकल पनिसमेन्ट दिँदैनौँ। साइकोलोजिकली उनीहरूलाई ट्रिट गर्छौँ, आदर गर्छौँ, मन परेन विद्यार्थीलाई पठाइदिन्छौँ, तर आदरका साथ, रेस्पेक्टका साथ पठाउँछौँ। उसको मन जितेर नै ए म त यो विद्यालयको लागि रहेनछु, म यस्तै विद्यालय खोज्छु भन्ने उसलाई परोस् न। हामी त्यसरी चाहिँ विद्यार्थीको मन जितेर काम गर्दैछौँ। कुनै पनि अहिले विद्यार्थीको ह्याप्पिनेसको इन्डेक्स तपाईँ हेर्नुभयो भने रत्नराज्य गएर तपाईँ फरक पाउनुहुन्छ एकदमै। प्रत्येक विद्यार्थी, एभ्री स्टुडेन्ट ह्याप्पी छ, कुनै पनि विद्यार्थीमा फ्रस्ट्रेसन छैन, होइन? उसको घरको परिवारको कारणले हुन सक्ला, तर विद्यालयको कारणले फ्रस्ट्रेसन छैन हुनसक्छ।
मैले घरको कारणले तपाईँले अत्यन्तै एउटा विद्यार्थीलाई चाहिँ उपयोगी तपाईँले चाहिँ के भने आइडियोलोजीहरू, विचारहरू दिइराख्नु भएको छ।
हजुर
यसमा चाहिँ तपाईँलाई म के जान्न चाहन्छु भने जुन घरको वातावरणले विद्यालयको वातावरणमा प्रभाव जुन पर्छ भन्ने जुन सन्दर्भ छ, यसमा मैले अघि पनि भनेको थिएँ, त्यो भाष्य त लगभग तपाईँको स्कुलमा परिवर्तन भएको छ, तर पनि अझै पनि हामी यो 100% भन्न सक्दैनौँ, किन तपाईँले स्वीकार गर्नुभयो कि बानेश्वरको लोकल लोकालिटीले चाहिँ तपाईँको विद्यालयमा आफ्ना बच्चाहरू पढाउन अझै हिचकिचाइरहेको छ।
हजुर हो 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 हो।
तपाईँले जुन विद्यार्थीहरू त्यहाँ पढ्छन् उनीहरू कुनै न कुनै हिसाबले अभाव झेलेरै त्यहाँ गएका छन्, होइन? त उनीहरूको त्यो जुन अभावग्रस्त मानसिकता छ, त्यो मानसिकताका कारणले शिक्षामा जुन असर गर्छ त्यसलाई चाहिँ परिपूर्ण गर्नका लागि अथवा त्यो डिलिट गर्नका लागि जुन छ नि त्यो डिफ्रेन्सेस, त्यसलाई डिलिट गर्नका लागि तपाईँहरूले कस्तो रोल खेल्दै हुनुहुन्छ यस विद्यालयका तर्फबाट?
अब विद्यार्थीलाई हामीले जस्तो मानौँ न, विद्यालयमा खाजा दिएको छ, होइन।
भने यो नर्सरीदेखि 10 क्लाससम्मै आउँछ, खाजा दिएको छ स्कुलको तर्फबाट,
10 क्लाससम्म आउँछ खाजा दिएको छ, त्यो चाहिँ होइन सङ्घीय सरकारले र त्यसमा थप काठमाडौँ महानगरपालिकाले थप गरेर होइन हामीलाई बजेटिङ आउँछ र त्यो सरकारले नै खुवाउने खाजा खुवाउँछ, सरकारले नै खुवाउने हो, हामीले त्यो व्यवस्थापन गरिदिन्छौँ भने त्यहाँ डिस्प्यारिटी हुँदैन होइन।
दिनमा एकपल्ट खाजा खुवाउनुहुन्छ। ए,
त्यहाँ विद्यार्थीले एउटै खाजा खान्छ। अब अर्को ड्रेसअपको कुरा आयो। ड्रेसअप एउटै किसिमको चाहिँ युनिफर्म उनीहरूले लगाउँछ, त्यहाँ पनि हुँदैन। तपाईँको चाहिँ अब विद्यार्थीलाई किताब चाहिँ सबैले एउटै किसिमको किताब किन्छ, डिस्प्यारिटी हुँदैन। टिचरले कुनै पनि विद्यार्थीको हाई ऱ्याङ्क उसको सोसियल स्ट्याटसको आधारमा डिल गर्दैन।
डिल गर्दैन।
कुनै पनि टिचरलाई चाहिँ त्यो छुटै छैन, त्यसो गर्नेलाई छुट छैन। मैले स्ट्रिक्टली उहाँहरूलाई चाहिँ निर्देश नै दिएको छु, कुनै पनि विद्यार्थीलाई उनीहरूको पारिवारिक अवस्था र उनीहरूको आर्थिक अवस्थाको कारणले ह्यारेस गर्न पाइँदै पाइँदैन। हामी सबैलाई इक्वल ट्रिटमेन्ट गर्छौँ, सबैलाई इक्वल अपर्च्युनिटी छ हर एक्टिभिटीमा होइन। मजाले उनीहरूलाई ओपन हुन्छ, मोनिटर हुँदाखेरि होस् अथवा डान्स कम्पिटिसनमा जाँदा, सिङ्गिङ कम्पिटिसनमा हामी अडिसन गर्छौँ, सबैलाई अपर्च्युनिटी हुन्छ भने कुनै पनि स्ट्याटसको आधारमा, कुनै पहुँचको आधारमा विद्यार्थीलाई हामी डिस्प्यारिटी केयर गर्न दिँदैनौँ, त्यो विद्यालयमा छँदै छैन। यो कुरा म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु।
यो अब चाहिँ तपाईँहरूको स्कुलमा चाहिँ अलि पहिला चाहिँ स्कुलमा आफ्नै पनि एउटा आम्दानीको स्रोतहरू तपाईँले निर्माण गर्ने गर्नुहुन्थ्यो, जस्तो स्कुल वरिपरि भएका सटर कबलहरू भाडामा लाउनुहुन्थ्यो, त्यस पछाडि चाहिँ विद्यार्थीबाट पनि न्यूनतम शुल्क लिने गर्नुहुन्थ्यो होइन।
हजुर हजुर।
तर अब सरकारले त्यो पूर्णतया बन्देज गर्यो, सटर कबलहरू भाडामा लाउनु पनि लगभग बन्द गरे जस्तो छ, अब फी पनि शून्यमा झारे क्यारे, लिन पाइँदैन जस्तो छ होइन। रत्नराज्यको अवस्था चाहिँ के हो त्यो चाहिँ?
यो चाहिँ एकदम क्रिटिकल क्वेसन सोध्नु भएको छ होइन। यो संविधानले तपाईँको चाहिँ अगाडि नै 2072 सालमा संविधान आयो नि त, त्यति बेला नै माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ।
हो भनेको छ। यो भनेको 12 क्लाससम्म,
आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क, कक्षा 8सम्मको
त्यो भनेको त्यसपछि 12सम्म निःशुल्क
निःशुल्क, 11-12सम्म क्रमशः निःशुल्क गर्ने, 10सम्मको शिक्षा निःशुल्क, पूर्ण रूपमा निःशुल्क भनेर संविधानमा मजाले व्यवस्था गरेको छ यो कुरा होइन।
हो
र संविधानले अर्को कुरा के चाहिँ गरेको छ भने समाजवादी राज्य व्यवस्थाको परिकल्पना पनि गरेको छ।
गरेको छ,
र समाजवादी राज्य व्यवस्था भनेको नै डिस्प्यारिटी नभएको, डिस्प्यारिटीको अन्त्य, कुनै पनि स्ट्याटसको त्यहाँ चाहिँ प्रभुत्व हुँदैन, क्लास स्ट्रगल हुँदैन, सबै समान हुन्छ भन्ने किसिमको कन्सेप्ट हो नि त।
अन्त्य हो।
इक्विटी हुन्छ त्यो समाजमा होइन। त्यो हुँदाखेरि अब संविधान त कार्यान्वयन भएको चाहिँ त देखिँदैन होइन। सामुदायिक म एकैछिनमा आउँछु त्यो तपाईँको क्वेसनमा।
ठिक छ, ठिक छ, ठिक छ।
अब बोर्डिङ स्कुलले चाहिँ पैसा लिइरहेछ नि होइन, त्यहाँ पनि त पढाइ त भइरहेछ नि। अब त्यहाँ माध्यमिक शिक्षासम्मको हो कि होइन, त्यो पनि त हो नि। माध्यमिक तहसम्मको शिक्षा त्यहाँ पढाउँछ, त्यहाँको विद्यार्थीले शुल्क तिर्नुपर्छ भन्ने संविधानले भने हो र सबै विद्यार्थीले नतिर्ने हो नि त वातावरण त होइन। त्यहाँ एक किसिमले ग्याप एक्जिस्टेन्स छ, संविधानले भनेको परिकल्पना गरेको एउटा कुरा छ, कार्यान्वयन भएको छैन त्यहाँ आयो होइन।
कार्यान्वयन भएको छैन, किन प्राइभेट स्कुलले त लिइरहेका छन्।
लिइरहेका छन्, उहाँहरूले पनि लिनु भएन नि त। त्यसो भए राज्यले कसरी चाहिँ गर्ने हो, प्राइभेट स्कुललाई एड्रेस कसरी गर्ने हो होइन, कुन तरिकाले लग्ने हो, त्यहाँ चाहिँ सोच्नु पर्यो कि चाहिँ सबै सामुदायिक विद्यालय बनाउनु पर्यो होइन। एउटा एक किसिमको हुनु पर्यो क्या सर, अनि मात्रै ग्याप फुलफिल हुन्छ के। यो ग्याप चाहिँ तपाईँले कम्प्लिटली ब्रिज गर्नको लागि त एउटा पोलिसी हुनु पर्यो कि एउटै देशमा दुई किसिमको शिक्षा भइरहेछ कि, ए दुईटा शिक्षा पोलिसी एउटै छ,
अहिले पनि दुईटा पोलिसी दुईटा शिक्षा भयो होइन, पोलिसी एउटै छ, कार्यान्वयन दुई तरिकाले भइरहेछ।
कार्यान्वयन दुई तरिकाले भएको
सामुदायिक विद्यालयमा चाहिँ संविधान कार्यान्वयनको चरणमा छ, तर प्राइभेट स्कुलमा त सुरुवातै छैन।
छ। अनि सरकारले के पनि के भनेको छ भने सामुदायिक विद्यालयले तिमीहरू चाहिँ कार्यान्वयन गर होइन, अरूले नगर भने चाहिँ के हो त त्यो? सक्ने चाहिँ जाऊ, प्राइभेटमा जाऊ, जति पैसा तिर्न सक्छ तिमीहरू त्यहाँ जाऊ, नसक्ने चाहिँ सामुदायिक विद्यालयमा जाऊ र त्यहाँ चाहिँ पढ भनेको हो नि त।
यो वास्तवमा समग्र नेपालको शिक्षाको, हजुर हजुर प्लिज,
अब मेरो अर्को कुरामा जान्छु म, तपाईँको अर्को कुरा, म मेरो विद्यालयसँग टच भएको कुरा। अनि जहाँसम्म तपाईँले चाहिँ रत्नराज्यले के गरिरहेछ भन्ने कुरा, भाडा छैन, सटर चाहिँ त्यति बेलाको काठमाडौँ महानगरपालिकाले अब यो चाहिँ ठिक छैन भनेर चाहिँ सबै काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा जहाँ जहाँ सटर छ त्यो चाहिँ भत्काउन लायो र त्यसलाई बन्द गराउन लागेको कुरा तपाईँलाई जगजाहेर छ। त्यही क्रममा हामीले पनि कुनै पनि सटर हाम्रो छैन, सबै कोठामा चेन्ज गरेका छौँ, त्यो निर्णय हामीले कार्यान्वयन गरेका छौँ। अर्को कुरा संविधानले दिएको जुन कुरा छ, संविधानले हामीलाई गर भनेको छ, त्यही अनुसार हामीले विद्यार्थीबाट फी कुनै उठाएका छैनौँ। यो कुरा तपाईँलाई क्लियरली भनिदिन्छु। रत्नराज्य 10 क्लाससम्म पूर्ण रूपमा निःशुल्क छ।
त्यो भनेको 10 क्लाससम्म चाहिँ पूर्ण रूपमा निःशुल्क छ भने 100 रुपियाँ पनि उठाउनु भएको छैन।
र अब त्यहाँनिर म कुरा गर्छु नि, त्यहाँनिर के छ भने तपाईँको हामीले सहयोग शुल्क भनेर एकदमै नोमिनल भन्दा नोमिनल पैसा विद्यार्थीसँग पोहोर सालसम्म, यो वर्ष त एक पैसा पनि यो शैक्षिक सत्रमा एक पैसा पनि हामीले विद्यार्थीसँग एक रुपियाँ पनि लिएको छैन
ओके, भर्ना पनि होइन र मासिक पनि होइन।
अहिले लिएको छैन। अब के कसरी गर्ने, हामी चाहिँ महानगरसँग सहकार्य गर्छौँ होइन, महानगरसँग कुरा बुझेर अथवा व्यवस्थापन समितिको कुरा राखेर के कसरी जाने, सहयोग पनि लिने कि नलिने, सहयोग लिन मिल्ने कि नमिल्ने होइन, यता हामी सरसल्लाह गर्छौँ। तर रत्नराज्य माध्यमिक विद्यालयले विद्यार्थीबाट पैसा लिएको छैन। गार्जियनले आफ्नो खुसीले ल हामी विद्यालयलाई यो कुरा, त्यहाँ त सरसफाइ हुन्छ नि, फेनिल चाहियो नि, चाहियो नि होइन, त्यहाँ सरसफाइ गर्ने दिदीहरू हुनुहुन्छ नि, उहाँलाई तलब दिनु पऱ्यो नि महिनाको, डेस्क बेन्च भाँचिन्छ त्यसलाई रिपेयर गर्नु पऱ्यो नि, बिजुली बत्ती बिग्रिन्छ हजारौँको बिल आउँछ, 50-60 हजार एकैचोटि बिल आइरहेको हुन्छ होइन, इन्टरनेटको राख्नुपर्ने हुन्छ, कम्प्युटरहरूको सफ्टवेयर हामीले चाहिँ फेर्नुपर्ने हुन्छ, कम्प्युटर रिपेयर गर्नुपर्ने हुन्छ होइन। यो हेर्दाखेरि केही छैन, त्यहाँ यति खर्च छ नि हजुरको होइन। तपाईँलाई अब मैले भने यहाँ एकदमै सिरियस भएर भने धेरै नै म त्यहाँ कार्यान्वयन गर्ने उसमा छु नि त, धेरै नै खर्च छ।
ठिक।
यदि राम्रो विद्यालय बनाउने हो भने अब अभिभावकले अलिअलि सहयोग गरिराख्नु भएको हुन्छ। अब सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने हो र सामुदायिक विद्यालयलाई एकदमै राम्रो बनाउने हो भने ह्युज फन्डिङ चाहिन्छ तपाईँको।
भने चाहिँ तपाईँहरूका जुन न्यूनतम जुन आवश्यकताहरू छन्, जुन चाहिँ त्यो कामहरू पुरा गर्नका लागि जुन विद्यार्थी अनि अभिभावकबाट सहयोग लिनुपर्ने परिस्थिति पनि आउन सक्छ भनेर जुन सङ्केत तपाईँले गर्नुभयो नि, त्यसका लागि आवश्यक पर्ने जुन बजेट छ त्यो अब काठमाडौँ महानगरपालिका त जस्तो सबै स्थानीय सरकार अन्तर्गत सामुदायिक विद्यालय राखिएको छ, जसमा अब तपाईँको पालिका त धनी पालिका पनि छ, काठमाडौँ महानगरपालिका हो, त्यो उसँग त थुप्रो बजेट छ होइन।
हजुर राज छ एकदम एकदम।
तपाईँहरूले त भन्या जस्तो ह्युज बजेट पाउन सक्नुहुन्छ नि, यो जस्तो तपाईँ मर्मतको कुरा, सरसफाइको कुरा, सरसफाइ कर्मचारीलाई दिने तलबको सन्दर्भ होला, जति पनि तपाईँहरूलाई पुग्दैन सरकारले दिएको बजेटमा, त्यो सबै तपाईँले वार्षिक बजेटमा लेखेर पठाउनु भयो भने त त्यो सरकारले त काठमाडौँ महानगरपालिका सरकारले त खुलेर तपाईँलाई सहयोग देला नि, होइन र?
काठमाडौँ महानगरपालिकाले गर्न चाहिँ खोजिरहेछ है, यो निःशुल्क शिक्षाको जुन नीति छ नि त्यसलाई चाहिँ कार्यान्वयनतिर काठमाडौँ महानगरपालिका लागेको छ। हामीलाई पनि धेरै बैठकमा बोलाएर अब कसरी जाने त फन्डिङ, यो शीर्षकमा हामी पैसा पठाउँछौँ भनेर उहाँहरूले योजनाबद्ध तरिकाले चाहिँ विद्यालयलाई राम्रो फन्डिङ गरिराख्नु भएको छ होइन, त्यो दिइराख्नु भएको छ। तर अझै पनि त्यो चाहिँ पुगेको चाहिँ छैन होइन, मेरो धारणा रह्यो।
छैन भन्ने तपाईँको धारणा रह्यो। अब यो जस्तो
यसो के सर, यहाँनिर म तपाईँलाई रोकेँ, सामुदायिक विद्यालय भन्ने बित्तिकै नाम खुम्च्याउने हुनु भएन के।
त्यही भन्न खोजेको मैले,
सामुदायिक विद्यालयको बाथरुम छ नि, वासरुम एटलिस्ट 3 स्टारको हुनु पऱ्यो। सामुदायिक विद्यालय हो नि त, सरकारी विद्यालय हो नि, त्यहाँको शिक्षक भनेको अलिकति स्मार्ट हुनु पऱ्यो कि उसँग एउटा एटलिस्ट ल्यापटप हुनु पऱ्यो, डिजिटली इनरिच हुनु पऱ्यो, उसको क्यापेसिटी डेभलप गर्नु पऱ्यो, राम्रो ट्रेनिङमा पठाउनु पऱ्यो नि त हजुर होइन।
हो
कक्षा कोठाका बेन्च हेर्नुहोस् न, भल्नरेबल अवस्थामा छन्। हाम्रो बेन्चको तपाईँ डकुमेन्ट्री मैले चाहिँ प्रपोजल नै लेखेको छु फोटो खिचेर। बेन्चहरू एकदमै 30-35 वर्ष पुराना बेन्च छन्। काठमाडौँ महानगरपालिकाले एउटा बिल्डिङमा एकचोटि यसपालि फेरिदिएको छ होइन, त्यो पनि सुधार हुनु पर्यो। तल टाइल लाउनु पर्यो होइन, टाइल मार्बल लगाइदिनु पर्यो, आर्किटेक्चर नै चेन्ज गर्नु पर्यो, ग्रिनरीमा राम्रो बजेटिङ गर्नु पर्यो होइन, फाउन्टेनहरू राखिदिनु पर्यो होइन।
त्यो परिवर्तन हुनु हो, तब चाहिँ इन्भाइरोमेन्ट बन्छ।
एनफ इलेक्ट्रिसिटी बत्तीको हामी राखेको छ, एउटा मात्रै चाहिँ ट्युबलाइटले काम गरिरहेको छन्, ठुल्ठुला कोठाहरू छन्। आज हिजो मात्रै 12 कक्षाको परीक्षा भएको थियो, त्यहाँ अँध्यारो मलाई कस्तो फिल भयो क्या होइन होइन, म त अब राम्रो राम्रो ठाउँमा पनि पढाएको हो नि त होइन, फिल भयो क्या, यहाँ यस्तो चाहिन्छ भन्ने फिल भयो।
हो हो
एनफ लाइटहरू, भेन्टिलेसन, त्यस्तै राम्रो भेन्टिलेसन, विद्यार्थीको सेफ्टीको कुराहरूदेखि लिएर तपाईँको वासरुमदेखि खानेपानी। हाम्रो विद्यालयमा मैले चाहिँ एभरेस्ट ब्याङ्कबाट अनुदान मागेर प्रत्येक फ्लोरमा खानेपानी राख्दैछु, एकदम अल्कलाइनयुक्त वाटर होइन, त्यो चाहिँ सायद हाम्रो सामुदायिक विद्यालयमा कहीँ छैन होला। त्यसको रूपमा अरू विद्यालयले सिक्नु पऱ्यो नि त होइन, सबै विद्यालयमा ठाउँ ठाउँमा ढोका खोल्ने बित्तिकै विद्यालयले खाना पाउनु पऱ्यो नि त।
हो, पक्का
सकिन्छ भने त कोठाभित्रै, यदि सकिँदैन भने ढोका खोल्ने बित्तिकै बाहिर आएर खाना पानी त शुद्ध पिउने पानी त पाउनु पऱ्यो नि त होइन।
पट्टु सर, पक्कै पनि। अब यो जस्तो तपाईँले चाहिँ यो सबै कुरा सम्पन्न गर्नका लागि टिमवर्कको जुन आवश्यकता पर्दछ, महानगरपालिका तपाईँहरूको सरकार त एउटा भइ नै हाल्यो होइन, त्यसले त उसको दायित्वभित्रै पर्यो।
हजुर हजुर हो
त्यसबाहेक चाहिँ यी सबै कुरा सम्पन्न गर्नका लागि विद्यार्थी अथवा अभिभावकलाई सिधै विद्यार्थीबाट लिने भन्दा पनि अरू थुप्रै तपाईँका बाटाहरू छन्।
हो हो
त्यसका लागि तपाईँको अभिभावक सङ्घ, त्यसपछि तपाईँको चाहिँ व्यवस्थापन समिति, अनि शिक्षकहरूको टिम होइन, र विद्यार्थीहरूसँगको साक्षात्कारमा कसरी तपाईँले प्लान गरेर काम गरिराख्नु भएको छ जसले चाहिँ समग्रमा एउटा विद्यालय चाहिँ उत्कृष्ट होस्?
हो हजुर। मैले चाहिँ शैक्षिक गतिविधिमा काम गरेको छु, आर्थिक गतिविधिमा त अहिले म कन्सन्ट्रेट हुन सकेको छैन। एक्चुअली भन्दा हाम्रो चाहिँ स्पेसिफिक अब प्रब्लम के छ भने हामी 17 जना शिक्षकहरू निजी स्रोतमा हुनुहुन्छ, शिक्षक कर्मचारी लगायत। उहाँलाई थुप्रो मात्रामा चाहिँ हामीले बजेट दिनु एलोकेट गर्नुपर्ने हुन्छ। अब यो बजेट कसले दिने, कति बेला यो चाहिँ उहाँहरूलाई कसले अपोइन्ट गरेको, अगाडि नै अपोइन्ट गरेको मैले निकाल्न पनि सक्दिनँ, किनकि उहाँले आफ्नो जीवनको प्राइम टाइम होइन इफोर्ट त्यहाँ दिनुभएको छ, इफोर्ट लागेको छ होइन।
त्यहाँ दिनुभएको छ। ए जुन बेला फी लिने गरिन्थ्यो त्यो बेला उहाँले
20-22 वर्ष काम गरिसक्नुभयो, अब जानुहोस् भन्ने अवस्था पनि छ, कहाँ जाने उहाँहरू होइन। यतातिर एकदमै सेन्सिटिभ छ, फेरि उहाँहरूले राम्रो काम पनि गरिराख्नु भएको छ होइन। त्यसकारण यो आर्थिक पक्ष कसरी मिलाउने भन्ने कुरा निकै गाह्रो छ। तर शैक्षिक गतिविधिको लागि तपाईँले भने जस्तो मैले कक्षाका होइन प्रत्येक कक्षाका अभिभावकलाई बोलाएर हेर्नुहोस् होइन, फोनै गरेर बोलाएर उहाँहरूसँग राम्रो किसिमको मिटिङ, तपाईँको घन्टौँसम्म मिटिङ गरिरहेको छु होइन। उहाँहरूलाई आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहेको छु, तपाईँहरूको समस्या के हुन् त्यो बताउनुहोस् भनिरहेको छु, उहाँलाई काउन्सिलिङ गरिरहेको छु कि बच्चालाई ह्यारेस नगर्नुहोस्, घरमा नकुट्नुहोस्, नपिट्नुहोस् होइन, बच्चाको कपीहरू हेरिदिनुहोस्, बुक हेर्नुहोस्, डायरीहरू हेरिदिनुहोस्, कपाल एटलिस्ट चाहिँ मिलाएर पठाइदिनुहोस् होइन, उनीहरूलाई राम्रोसँग हाइजिन मेन्टेन गरेर विद्यालयमा पठाइदिनुहोस् भनेर मैले अभिभावकसँग राम्रो काम गरेको छु, एकदमै हाई लेभलमा काम गरेको छु कि अभिभावकसँग। त्यसको इम्प्याक्ट देखिरहेको छ कि विद्यार्थी एकदमै पोजिटिभ भएर विद्यालयमा आउने, अभिभावकले विद्यार्थी आफ्नो छोराछोरीसँग डिल गर्ने होइन, बानी बेहोरामा पनि चेन्ज भएको होइन।
तपाईँ यही कार्यक्रम मार्फत जस्तो तपाईँका अभिभावकहरूलाई होइन अनि विद्यार्थीहरूलाई सन्देश के दिन चाहनुहुन्छ
हजुर हजुर, म के भन्न चाहन्छु भने अभिभावकज्यूहरूलाई तपाईँका नानी बाबुहरू बच्चा हुन्, बाल बालिका हुन्, बाल बालिकामा कर्णधार पनि हुन् यो देशका, त्यसैले तपाईँहरू उहाँहरूलाई चाहिँ प्रोपर गाइडेन्स, प्रोपर केयर चाहिँ गर्नुहोला।
र भविष्यका कर्णधार पनि हुन् यो देशका,
प्रोपर केयर भने उनीहरूले के खान्छन्, कस्तो खानेकुरा खान्छन्, उनीहरूको डाइटिङ हेरिदिनु होला, उनीहरूले लाउने लुगा कपडाहरू सफा छन् कि छैनन् होइन, तन्दुरुस्त बनाइदिनु होला। र उहाँहरूलाई चाहिँ साइकोलोजिकल कुनै किसिमको टर्चर, उनीहरूको मार्क्स हेरेर, विद्यार्थीको मार्कसिट हेरेर उनीहरूलाई साइकोलोजिकल टर्चर दिँदै नदिनुहोला। र सकिन्छ भने, सकिन्छ होइन, अनिवार्य रूपमा, अझै मैले करेक्सन गर्ने आफैलाई, अनिवार्य रूपमा आफ्नो बच्चासँग कम्तीमा आधा घन्टा, बढीमा 1 घन्टा एभ्रिडे समय बिताउनुहोला र आफ्नो बच्चालाई आफ्नो साथी जस्तै बनाउनुहोला। र बालबालिकाहरूलाई पनि आफूलाई अप्ठ्यारो परेको बेला तपाईँहरूको आमा बुवा गार्जेन नै हुन्, जोसँग तपाईँ सुरक्षित महसुस गर्नुहुन्छ, आफ्नो अप्ठ्यारा कुरालाई उहाँसँग तुरुन्तै गएर व्यक्त गरिदिनु होला। तपाईँले आफ्नो आमा बुवासँग सहकार्य गरेर उहाँसँग बुझेर उहाँहरूको भनेका कुराहरू चाहिँ हुबहु मान्नुपर्छ भन्ने छैन, केही कुरामा तपाईँहरूले पनि गाइड गर्न सक्नुहुन्छ आफ्ना आमा बुवाहरूलाई। त्यसैले आमा बुवासँग फ्रेङ्क भएर आफ्ना कुरा खोलिदिनु होला र त्यसो गर्दाखेरि तपाईँको पनि ग्रोथ हुन्छ, विद्यालयको पनि राम्रो चाहिँ ट्र्याकमा जान्छ विद्यालय भने आमा बुवा पनि खुसी हुन्छ भन्न चाहन्छु। र विद्यार्थी सेफ पनि हुन्छ, सुरक्षित पनि हुन्छ त्यसो गर्दा, किनकि धेरै इस्युहरू छन् बच्चाको चाहिँ होइन, अहिले चाहिँ एडोलिसेन्टका इस्युहरू छन् होइन, ह्यारेसमेन्टका इस्युहरू छन्, धेरै कुराहरू छन् त। बच्चा त यो त एउटा माइक्रोकोजम अफ the universe छ क्या त्यो विद्यालय भनेको त। विद्यालय itself is a universe होइन, त्यहाँ त तपाईँको संसारै छ के होइन। त्यसैले ती बच्चाहरू राम्रो बनाउनको लागि
कस्तो लाग्छ तपाईँलाई ती बच्चाहरूसँग तपाईँको चाहिँ समय बिताउनुहुन्छ होइन?
होइन।
बिहा भनौँ न आफ्नो जीवनको महत्त्वपूर्ण समय तपाईँ विद्यालयमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँले अनेक भाग भूमिकाका अनेक तपाईँको चाहिँ बान्कीका नानी बाबुहरूसँग तपाईँ सङ्गत गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ आफूलाई?
हजुर हजुर हो, हजुर हजुर हो, सही हो। अब मैले चाहिँ एउटा के गरिरहेको छु भने सर, अरूले पनि यो सिकाउनु होइन, म विद्यार्थीको गेटमा उभिएर बिहानै विद्यार्थी आउने बेला म नमस्कार गर्छु कि विद्यार्थीलाई। विद्यार्थी अगाडि नमस्कार गर्दैन कि टिचरलाई पनि, अब विद्यार्थीले सबैले नमस्कार गर्छ कि टिचरहरूलाई, आफै गर्ने होइन, विद्यालयको प्रधानै नमस्कार, खुसी भएर विद्यार्थी आउनुहुन्छ कि।
टिचरै आफै नमस्कारमा उत्रिएपछि होइन,
अनि म नर्सरी सानो साना बच्चाहरूको क्लासमा जान्छु, लगभग एक दिन बिराएर म गइरहेको हुन्छु। नमस्ते नानीहरू, के छ, तिमीलाई सन्चै छ, कस्तो छ आज खानेकुराहरू कस्तो छ, मन पर्यो, तिमीहरू के पढिरहेछौ, उनीहरूसँग मजाले डिल गरिरहेको हुन्छ होइन। अनि बच्चाहरू उठेर मजाले कुरा गर्नुहुन्छ होइन। सानो साना बच्चामा म बढी जान्छु, चौरमा उभिने बित्तिकै बच्चाहरू दगुरेर मेरो चाहिँ यो खुट्टा समात्नुहुन्छ क्या, समातेर अङ्गल आफ्नो आमा बुवालाई जसरी चाहिँ माया गर्नुहुन्छ नि त्यसै गरी आएर मलाई कुनै पनि यो हेडमास्टर हो अथवा यो चाहिँ प्रधानाध्यापक हो, प्रधानाध्यापक हामी डराउनुपर्छ भन्ने भावनै छैन कि, एकदमै साथी जस्तो। अनि युवा अवस्थाका 9-10 का केटाकेटीहरू पनि टच गर्ने, हात मिलाउने, मसँग मजासँग सर भनेर आफ्नो कुराहरू व्यक्त गर्ने, अन्त नगएर जम्मै प्रिन्सिपलको कोठामा खनिनुहुन्छ कि होइन। यसकारण चाहिँ बच्चाहरूको एकदमै मन जितेको होइन, फ्रेन्डली वातावरण के, यही हो स्कुल लर्निङ इन्भाइरोमेन्ट भनेको।
एउटा फ्रेन्डली वातावरण तपाईँले निर्माण गर्नुभएको छ।
लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ कि त्यहाँ हो, एकदम एकदम सक्नु।
तपाईँसँग आएर चाहिँ कुनै बिना हिचकिचाहट आफ्ना कुरा राख्न सकुन् बच्चाहरूले होइन?
त्यो चाहिँ लर्निङ इन्भाइरोमेन्ट हो कि, त्यहाँ हेरेसमेन्टको कुरै हुनु भएन कि, कुनै पनि किसिमको अप्ठ्यारो विद्यार्थीलाई महसुस हुनु भएन। अनि अनि विद्यार्थी विभिन्न नेचरका हुन्छन्, विभिन्न नेचरका विद्यार्थीलाई पनि फकाएर गर्नुपर्छ नि त। यो कुनै विद्यार्थी कुटौँला जस्तो गर्छन् नि त, उनीहरूलाई पनि फकाएर उनीहरूको मन जित्नु पर्यो होइन। त्यसो गर्दाखेरि बच्चा त हुन्, उनीहरूले भने त मानि नै हाल्छन् होइन। उनीहरूलाई एग्रेसिभ तरिकाले डिल गर्यो भने मान्दै मान्दैन त्यो बच्चाले।
त्यसो भएर अब एउटा चुनौती चाहिँ के भने अब यो समग्र नेपालको शिक्षा प्रणालीको चुनौती हो, जहाँ तपाईँ अघि भन्दै हुनुहुन्थ्यो होइन, यो एउटा छुट्टै एउटा विषय हो जहाँ चाहिँ दुईवटा जुन सिस्टम डेभलप भइराखेको छ, स्थापित भइराखेको छ, त्यो सिस्टमलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ डिसमेन्टल गरेर एउटै सिस्टममा विकास गर्नुपर्ने छ, किनभने शिक्षा त एउटै हुनु पर्यो नि, त्यसमा त डिफ्रेन्सेस हुनु भएन।
हजुर हजुर हो, हजुर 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 एउटै हुनु पऱ्यो नि। हजुर हजुर
त अब समग्र शिक्षा प्रणालीका बारेमा त अब नयाँ सरकार छ, उहाँहरूलाई पनि थाहा छ यो कुरा कि दुईटा शिक्षा प्रणाली लागू भइरहेछ र दुईटा मेन पावर नेपालमा उत्पादन भइरहेछ भन्ने कुरा उहाँहरू राम्रो जानकार हुनुहुन्छ, सायद त्यसमा उहाँहरूले वर्कआउट गर्नुहोला, हामी अपेक्षा गरौँ।
एकदमै हो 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 भइरहेको छ, एकदमै स्योर, एकदम सही। हजुर
तर अब उहाँहरूको त यो समग्र देशको कुरा भयो, एउटा स्कुलको प्रधानाध्यापकका रूपमा तपाईँ आफूले चाहिँ रत्नराज्य स्कुललाई तपाईँले पनि अघि आफूलाई खड्किरहेको विषय बताउनु भयो कि तपाईँ जुन ठाउँमा अवस्थित हुनुहुन्छ त्यहाँको लोकालिटीले अहिलेसम्म रियली नै ट्रस्ट गरिसकेको अवस्था छैन।
हजुर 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 छैन। हजुर हो,
त सबै वर्गका मानिसहरूको विद्यालय बनाउनका लागि तपाईँको अबको प्लान के छ होइन? रत्नराज्य स्कुललाई चाहिँ यो चाहिँ गरिब निमुखा जनताका छोराछोरी पढ्ने मात्रै होइन कि सबै वर्गका चाहिँ जनताका छोराछोरी पढ्ने स्कुल बनाउनका लागि तपाईँहरूको प्लान के छ?
हजुर। क्वालिटी इन्स्योर भनेको फिजिकल क्वालिटी, विद्यालयको फिजिकल इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने कुरामा हामी लाग्छौँ र विद्यार्थीको शैक्षिक गतिविधि तन्दुरुस्त र ट्रान्सप्यारेन्ट तरिकाले अभिभावकले बुझ्ने गरी हामीले उहाँहरूलाई सुधार्नु छ र बच्चाको बानी बेहोरा चाहिँ हामीले पर्फेक्ट बनाउनु छ। यति कुरा गऱ्यो भने हामीलाई लाग्छ कुनै पनि अभिभावक त्यहाँ आउनको लागि हिचकिचाहट हुँदैन, उसले कुनै पनि अप्ठ्यारो सङ्कोच मान्दैन। अहिलेको भर्नामा पनि ठुल्ठुला मान्छेहरू होइन, अब यो ठुला भनेर मैले डिस्प्यारिटी क्रिएट गर्न खोजेको होइन, सो कल्ड भनौँ न, समाजमा देखिने गनिने मान्छेहरूले पनि आफ्ना बच्चाहरू त्यहाँ राख्नुभएको छ। र मलाई अहिले फिल भएर रत्नराज्यमा फिल भइरहेको चाहिँ छैन है, हजुरलाई मैले क्लियरली भन्नुपर्दा फिल भएको छैन।
रत्नराज्यमा चाहिँ एक्ज्याक्टली त्यस्तो फिल भएको छैन
किन फिल भएको छैन भने बच्चाहरूलाई सामान्य खर्च गर्नलाई, उनीहरूको चाहिँ आफ्नो लुगा कपडा किताब कपी किन्नलाई, खाना लाउनलाई होइन अप्ठ्यारो परेका बच्चा हाम्रो विद्यालयमा चाहिँ छैन भन्छु म होइन। किनभने अलिअलि आमा बुवाहरूले कमाइराख्नु भएको छ, सेन्टरको विद्यालय हो होइन, उहाँहरूले चाहिँ खर्च गरिराख्नु, खर्च गर्नलाई विद्यार्थी चाहिँ हिचकिचाउने अवस्था चाहिँ छैन। तर हामीले के चाहिँ गर्नु पर्यो भने विद्यालयमा विद्यार्थी निःशुल्क पढ्न पाउनुपर्छ भनेर चाहिँ भन्ने, तर विद्यालयको गुणस्तर चाहिँ नसुधार्ने हो भने त्यसको अर्थ चाहिँ छैन। कि चाहिँ बच्चालाई अलिअलि भए पनि फी ल तिर्नुपर्छ है भन्ने संविधानमा अलिकति संशोधन गर्नु पर्यो होइन, गर्नुपर्छ क्या सर।
हो,
अब के हुँदो रहेछ भने फ्रीमा पाएको कुराहरू विद्यार्थीले अपनत्व पनि नलिँदो रहेछ कि यहाँ त के पढाइ होला होइन, पढाइ नै हुँदैन भन्ने, पैसा तिर्नुपर्छ भन्ने मान्यता छ नि त।
पैसा तिर्नु पर्दैन, अथवा सरकारले अर्को कुनै बाटोद्वारा तपाईँहरूलाई आवश्यक पर्ने बजेट उपलब्ध गराउनु पर्यो,
हो हजुर हजुर, जस्तो हुन कुनै ठाउँमा खाना फ्रीमा राखेको हुन्छ नि हजुरको, जस्तो मेला सेलामा हामी गएर खाँदैनौँ नि त, त्यो पनि हाइजेनिक खाना हुन्छ नि त होइन, पसल त्यो सोच हुन्छ नि त।
तर त्यस्तो सोच हुन्छ
त्यसकारण कि चाहिँ त्यसरी अब त्यसलाई करेक्सन गर्नु पर्यो। तर अन्तर्राष्ट्रिय एउटा मान्यता के छ भने सामुदायिक विद्यालय चाहिँ मा पैसा लिनु हुँदैन, फ्री गर्नुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार हाम्रो संविधानमा पनि त्यो एडप्टेसन भएको हुनु पर्ला कि चाहिँ त्यता सुधार हजुर होइन हुनु पर्यो नि त,
होइन। संविधानको एडप्टेसन त प्राइभेटलाई पनि हुनु पर्यो नि, प्राइभेट माने यसको त एउटा ठुलो एउटा बहस हुन सक्छ, किनभने प्राइभेटै नहुने सबै सामुदायिक हुनु पर्यो होला, सबै सरकारको शिक्षा त सरकारको जिम्मामा हुनु पर्यो नि, सबै शिक्षाका लागि मान्छेले पैसा तिर्न पर्ने भएपछि त त्यो त मजा आएन नि होइन।
हजुर हुनसक्छ एक्ज्याक्टली होइन, हुनुपर्ने होला हो, त्यो कुरा चाहिँ उसले गरिदिनु पऱ्यो क्या। हजुर आएन नि हजुर।
तर त यहाँ त दशकौँदेखि जनताले चाहिँ पैसा तिरेर पढ्नुपर्ने परिस्थिति छ।
कति मजाको कुरा गरिदिनु भने सामुदायिक विद्यालयलाई क्लियर गाइडलाइन्स चाहिँ दिनु पऱ्यो क्या। अब चाहिँ तपाईँहरूले एक रुपियाँ पनि तपाईँहरू नउठाउनुहोस् विद्यार्थीबाट, अभिभावकबाट। विद्यार्थी त हामी उठाउँदै उठाउँदैन होइन, हामी दिन्छौँ ल भनेर मजाले एलोकेट गरेर बजेट बनाउन उहाँहरू नै आइदिनु पऱ्यो कि एउटा एक्सपर्ट पठाइदिनु पऱ्यो।
हो, चाहिने जति चाहिँ के भने हामी दिन्छौँ।
हामी बजेटमा पनि काम गर्छौँ, विद्यालयको बजेट यो खर्च हुन्छ र यो कम्पिटेटिभ विद्यालय बनाउनु छ है हजुर। फेरि भन्नु पऱ्यो, यहाँ त रत्नराज्य माध्यमिक विद्यालयमा एउटै तपाईँको 10 दिनमा 2000 विद्यार्थी भर्नाको लागि आउँछन् भने हामीले त्यो विद्यालय त्यतिकै बनाएको होइन नि। त्यसका त्यहाँका समुदाय, त्यहाँका पुराना हेडमास्टरहरू, व्यवस्थापनका समितिका पदाधिकारीज्यूहरू, हामी सबै खटेर होइन, शिक्षकज्यूहरू, अझै शिक्षकज्यूहरू खटेर भनौँ न, शिक्षकज्यूहरू खटेर विद्यालय बनिरहेछ भने त्यो विद्यालयलाई क्वालिटी इन्स्योर गर्नको लागि त राज्यलाई एनफ लगानी दिनु पऱ्यो। हामीलाई कहाँ कहाँनिर चाहिएको छ त होइन। बाथरुमका धारा बिग्रिरहेको हुन्छ हजुरको चाहिँ एक एक महिनामा धारा चोरी भइरहेको हुन्छ त, त्यहाँ खर्च गर्नु परेन हजुर, धारा चाहिएन। अस्ति एकजना पत्रकार आयो, तपाईँको विद्यालयमा त धारै रहन्छ टोयलेटमा भन्नुभयो होइन, धारा थियो हजुर, 4 दिन अगाडि हालेको आज छैन होइन, चोरी भयो भन्नु परेको परेन।
चोरी भयो।
खर्च कति छ नि त धेरै शिक्षकमा। त्यसो भने अभिभावकले इच्छालाई
चोरी भयो भन्नाले त्यहाँ गार्डहरूको व्यवस्था राख्नु भएको छैन,
गार्ड त छ त नि, गार्ड छ। अब टोयलेटमा त कहाँ प्रत्येक बेला गार्ड जान्छ र? धारा खोलेर खल्टीमा राख्ने पनि त हुनसक्छ नि त, त्यस्तो परिस्थिति छ।
अनि होइन बाहिर त्यो परिस्थिति पनि हुनसक्छ। हो हो हो
हिजो भएको धारा आज हुँदैन त होइन।
हो पक्कै। ल अब अन्तिममा चाहिँ, किनभने यो संवादको श्रृङ्खला चाहिँ हामी अन्तिम चरणमा छौँ, अरू सन्दर्भहरूमा फेरि तपाईँसँग संवाद गर्ने अवसर पक्कै जुर्ला होइन।
हजुर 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 हो
र अन्तिममा चाहिँ म तपाईँलाई प्रश्न सोधेँ कि अबको मानौँ 5 वर्ष पछाडि अथवा 3 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि तपाईँको रत्नराज्य स्कुललाई कुन ठाउँमा भएको देख्न सकिन्छ अथवा कस्तो अवस्थामा भएको देख्न सक्छौँ हामी तपाईँको नेतृत्वमा चाहिँ?
हजुर। मेरो नेतृत्वमा रत्नराज्य मावि 5 वर्षको दौरानमा happy school, happy school, successful स्कुलको रूपमा देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँको विद्यार्थी फेल हुँदैन, 5 वर्षको अवधिमा कुनै पनि विद्यार्थी फेल हुँदैन, यो तपाईँलाई म यहाँ ग्यारेन्टीका साथ भन्छु। केही लुपहोलहरू हुन सक्छन्, एक दुई के होला, तर फेल हुने त्यहाँ फेल हुने गरी विद्यार्थी पढ्दैन।
त्यसलाई टाल्ने प्रयत्न तपाईँको रहन्छ
त्यहाँ विद्यार्थी चाहिँ अनह्याप्पी हुँदैन रत्नराज्यमा आइसकेपछि,
र जुनसुकै वर्ग र जुनसुकै गार्जियनको बच्चा चाहिँ त्यहाँ
जुनसुकै त्यहाँ पढ्न पाउँछ, खुला रूपमा आउन सक्छ र उनीहरू मेसअप हुन्छ होइन, कुनै हीनता अवस्था रहँदैन।
खुला रूपमा आउन सक्छ, कुनै हिंसा बोध मान्नुपर्ने अवस्था रहँदैन।
र टेक्नोलोजिकली 5 वर्षको अवधिमा रत्नराज्य कम्पिटेटिभ विद्यालय बन्छ। कम्पिटेटिभ विद्यालय टेक्नोलोजिकल्ली के डिजिटली हामी एआईको भरपुर प्रयोग गरेर विद्यार्थीलाई अब हामी कसरी आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ नि त, हाम्रो चुनौती यही छ क्या सर। अहिलेको चुनौती भनेको त्यही हो कि विद्यालयलाई होमवर्क दिनुहोस्, तपाईँ आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट जेनेरेट गर्छ कि उसले मजाले लेखिदिइहाल्छ, हामीलाई थाहा हुँदैन। त्यसलाई चाहिँ हामी मिटिगेट गर्न होइन, त्यसलाई चाहिँ ट्याकल गर्नलाई हामीले के रणनीति लिने, हामीले त योजना बनाउनु पऱ्यो नि त। आर्टिफिसियल इन्टेलिजेन्ससँग कसरी हामी चाहिँ जुझ्ने त अब होइन, उसलाई कसरी एडप्ट गर्ने, हाम्रो कक्षा कोठामा प्रयोग पनि गर्नु छ, त्यसबाट अलर्ट पनि हुनु छ, त्यो पनि मार्न पनि दिनु भएन।
आफ्नो क्रिएटिभिटीलाई मार्न पनि दिनु भएन बच्चाहरूको।
हामी त अब काम गर्नु पर्यो त्यहाँ पो छ त। अनि जेन्जीका जुन चाहिँ अहिले माइन्डसेटका विद्यार्थीहरू छन् नि, यी जेन्जी उमेर समूहका, उनीहरूलाई ह्याप्पी राख्नु छ होइन, उनीहरूलाई सेटिस्फाई, पास मात्रै सबै ठुलो कुरा होइन, रिजल्ट मात्रै होइन, तिमीहरूका यी सफ्ट स्किलहरू पनि हामीले डेभलप गर्नु छ भने उनीहरूलाई चाहिँ ह्याप्पी पार्नु छ होइन। विद्यार्थी घरमा एकदमै तनाव छ नि हजुर, घरमा आमा बुवाको झगडा छ नि होइन, आमा बुवाको झगडा छ, अरूको अनेक तनाव छ, प्रेसर छ, बच्चालाई चाहिँ साइकोलोजिकली एकदम ह्याप्पी छैन, साइकोलोजिकली सेफ छैन क्या बच्चा।
मोबाइलले अनेक कुरा देखाइदिएछ। पक्का पक्का पक्का
अब विद्यालयमा आइसक्यो त्यो फिल गराउन चाहन्छौँ कि हामी, अनि मात्रै विद्यालय बन्छ के, विद्यालय चाहिँ अनि मात्रै बन्छ, नत्र बन्दैन है।
त्यो गर्न चाहनु। हस् दुर्गा सर, समय दिनुभयो तपाईँलाई चाहिँ तपाईँको आफ्नो लक्ष्य पुरा गर्नुहोस्, धेरै धेरै शुभकामना छ, किनभने तपाईँ पवित्र एउटा कामको नेतृत्व गरिराख्नु भएको छ।
Thank you sir,
तपाईँले जुन 5 वर्षमा जुन लक्ष्य सार्वजनिक गर्नुभएको छ त्यस कार्यमा सफलता तपाईँलाई मिलोस्, धेरै धेरै शुभकामना छ।
thank you sir, हजुरले यति महत्त्वपूर्ण समयको लागि मलाई बोलाउनु भयो होइन, यसको लागि धन्यवाद।
हस् आदरणीय दर्शकहरू, रत्नराज्य मावि काठमाडौँका प्रधानाध्यापक दुर्गाप्रसाद भट्टसँग आजको आमुन्ने सामान्यमा हामीले रत्नराज्य स्कुल र समग्र शिक्षाको अवस्था केन्द्रित गरेर कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।